नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अहिले दुईवटा विषय निकै चर्चाको विषय बनेको छ। भ्रष्टाचारसँग जोडेका दुईवटा विधेयकसँगको यो विषय अहिले आम मानिसको चासोको विषय बनेको छ। एउटा भ्रष्टाचारलाई 5 वर्षको हदम्यादमा उन्मुक्ति दिने विषय आम मानिसले सामाजिक सञ्जालमा समेत आक्रोश पोखिरहेका छन् भने उच्च पदमा रहेका व्यक्तिहरूलाई भ्रष्टाचारको आरोप लागिसके पछाडि निलम्बन नगर्ने भनेर जुन खालको बहस भइरहेको छ, यो बहसप्रति आम मानिसले अत्यन्तै चासो राखेका छन् भने सामाजिक सञ्जालहरूमा आक्रोश पनि व्यक्त गरिरहेका छन्। के कारणले यो खालको विधेयक प्रस्तुत हुँदैछ? के कारणले यस्तो अवस्थामा भ्रष्टाचार नै भ्रष्टाचारको विषय उठान भइरहेको बेलामा, फाइल नै फाइलको चर्चा भइरहेको बेलामा भ्रष्टाचारलाई हदम्याद र उच्च पदमा रहेका व्यक्ति पात्रलाई भ्रष्टाचारको मुद्दा लागिसके पछाडि उन्मुक्ति किन भन्ने विषय यतिखेर मानिसहरूले विश्लेषणको विषय बनाएका छन् भने आक्रोशको पाटो पनि बनाएका छन्। त्यसै राजनीतिक दलप्रति मानिसहरूको आक्रोश छ, त्यसै भ्रष्टाचारीप्रति मानिसहरूको आक्रोश छ, तर फेरि यो खालको कानुन बनाउने प्रयास किन हुन्छ? आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद युवा नेता राजन दाहाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सांसद नेता चन्द्रबहादुर विश्वकर्मा, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता मानव अधिकार कर्मी इन्द्र अर्याल, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। म दाहालज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। तपाईँहरूले कस्तो खालको विषयमा बहस गरिरहनु भएको छ? भ्रष्टाचारलाई 5 वर्षसम्म पछि उन्मुक्ति दिने विषयमा पनि बहस हुन्छ, अनि भ्रष्टाचारको मुद्दा लागिसके पछाडि आरोपित भइसकेपछि उच्च तहका व्यक्ति पात्रलाई अब निलम्बन नगर्ने विषयमा पनि छलफल हुन्छ। जनप्रतिनिधिहरूले छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अहिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक समितिमा छ र यो छलफलको विषय बनेको छ। राष्ट्रिय सभाबाट चाहिँ पारित भएर आएर त्यसपछि एउटा बहसको विषय बनिरहेको छ। र यहाँले जे भन्नुभयो, भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्दै गर्दा भ्रष्टहरूलाई कसरी चाहिँ अनुसन्धान दायरामा ल्याउने, कानुनको दायरामा ल्याउने भन्ने बहस चलेको छ। भोलि यो निष्कर्षमा पुगेको छैन। हाम्रो मान्यता के छ कि हदम्याद तोकिनुहुन्न, अवकाश प्राप्त व्यक्ति अथवा हटाइएको व्यक्तिलाई चाहिँ 5 वर्षभित्र यदि मुद्दा लगाइएन भने त्यो चाहिँ अब स्वतः निष्क्रिय हुने भन्ने जो अहिले ल्याइएको छ, एउटा चाहिँ बुँदा थपिएको छ, त्यो बुँदासँग हामी सहमत छैनौँ। हामीले दृढतापूर्वक प्रतिवाद गरेको छ, कुनै पनि हालतमा भ्रष्टहरूको चाहिँ अब हदम्याद तोकिनुहुन्न, भ्रष्टहरू 7 पुस्ता पछि पनि मुद्दा लाग्ने परिस्थिति सिर्जना हुनुपर्छ होइन। थाहा पाएपछि मुद्दा लगाउने हो।
तपाईँहरू चाहिँ
अपराध कर्ममा संलग्न व्यक्तिहरू यो बिचमा
भ्रष्टाचारी प्रमाणित भइसके पछाडि 7 पुस्तासम्म भए पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्ने तपाईँको पक्ष हो।
हो अनुसन्धान हुनुपर्छ। किनभने मैले भने सत्ता र शक्तिको दुरुपयोग गरेर अख्तियार प्राप्त अधिकारीहरूले जो भ्रष्टाचार गर्छन् होइन, उनीहरू सत्ता र शक्तिमा रहँदै 5 वर्ष बित्छ, त्यसपछि मुद्दा नलाग्ने भन्ने कुरा त फेरि त्यो जायज हुँदैन।
त्यस्तो नै बहस हुन्छ, जनप्रतिनिधिहरूको थलोमा त्यस्तो नै बहस हुन्छ, समितिहरूमा त्यस्तो नै बहस हुन्छ।
अहिले होइन बहस नहुनु पर्ने, होइन मैले बहस होइन बहस नहुनु पर्ने हो, तर विषय त्यसरी चाहिँ एउटा चाहिँ म्याटर आइसक्यो नि त हो।
अनि
जसरी नेपाल सरकारको तर्फबाट तत्कालीन चाहिँ एउटा विधेयकहरू पेस गर्ने क्रममा नेपाल सरकारतर्फबाट पेस गरेको विधेयकमा त्यो बुँदा थपिएको छ, त्यो बनियतपूर्ण ढङ्गले बुँदा थपिएको छ। त्यस कारणले त्यो बुँदा पास हुन दिइँदैन, पास हुनु हुँदैन। त्यो राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर बनेको आएको पनि छैन। त्यो भ्रष्टहरूलाई चाहिँ सहयोग पुग्ने, भ्रष्टहरूलाई बचाउने होइन
मानिसहरू के भन्दैछन् भन्दाखेरि भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा चाहिँ भ्रष्टाचारलाई सिधै हतकडी लगाउनुपर्छ भनेर मानिसहरू आक्रोश पोखिरहेका छन्। अब यहाँ चाहिँ 5 वर्षको हदम्याद, यो के हो?
हो। यो मुलुकमा सबभन्दा बढी समस्या व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचार नै हो।
अनि
त्यसको अन्त्य नगरिकन जनताको समृद्धिको आकांक्षा पुरा गर्न सकिन्न, विकासको नेतृत्व गर्न सकिन्न।
पक्कै पनि
त्यसको अपेक्षा हामीले जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न हामीले मूलभूत रूपमा भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउने, भ्रष्टहरूलाई दण्डित गर्ने, अझ कडाइपूर्वक दण्डित गर्ने। भले कमल प्रचण्ड नेतृत्वको सरकार 19 महिनाको सरकारले सुशासन, स्वतन्त्र, सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने सङ्कल्पसहित यही 19 महिनामा अख्तियारले मात्र 25,000 मुद्दा दर्ता गरेको छ होइन। यही अख्तियारसँग जोडिएका हो 19 महिना भनौँ, 19 महिना शासनकालमा 25,000 त अख्तियारले दर्ता गरेको छ।
प्रचण्डको 18 महिना शासनकालमा, लगभग 19 महिनाको शासनकालमा
अरू अदालत लगायतका सबै भ्रष्टहरूलाई अनुसन्धानको दायरामा ल्याउने दण्डित गर्ने। यति बेला के थिए त्यति बेला भने कि भ्रष्टहरू आतङ्की थिए कि त अनुसन्धानमा थिए। र अहिले जुन आएको विधेयक छ यसले के गर्छ, भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्छ, भ्रष्टाचार विरोधी अभियानलाई कमजोर बनाउँछ। त्यस कारणले यो विधेयक जस्ताको तस्तै पास हुन दिइन्न। यो पास गर्नु भनेको त यो विधेयक भने जनविरोधी हुन्छ होइन, भ्रष्टाचार
पछि माओवादी केन्द्र कुनै पनि हालतमा यो संशोधित विधेयकमा सहमत हुनेवाला छैन।
होइन, भ्रष्टाचारको मुद्दामा हदम्याद तोकिनु हुँदैन भन्ने विषयमा माओवादी पार्टी प्रष्ट छ।
म तपाईँसँग आउँछु मान्य विश्वकर्माज्यू, नेकपा एमाले चाहिँ किन हालताल यो विषयमा?
होइन, पहिलो कुरा त जुन जनताको सरोकारको विषय हो, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भन्ने प्रकारको यो कुनै व्यक्तिको कुनै दलको चाहना भन्दा पनि आम नेपाली जनताको एउटा चाहनाको विषय हो, यो आवश्यकताको विषय हो। त्यसकारण अब सुशासन कायम गर्नु निम्ति र सुव्यवस्थित ढङ्गले समाजलाई अगाडि बढाउन निम्ति विशेष त भ्रष्टाचार निवारण हुनैपर्छ, भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरा सायद अहिले सबैको एउटा जनजीवनमा यो स्थापित भएको विषय हो।
आम मानिसको चासो,
चासो, आम मानिस चासो त्यो छ। त्यसले
आम मानिसको निराशा, ए भ्रष्टाचारको फाइल, आम मानिसमा निराशा छ।
अब भ्रष्टाचारको फाइल छ, त्यो विषयमा छलफल गर्नको लागि संसदमा त्यो समितिहरूमा जुन बहस चलिरहेको छ नि, यो कुनै कसलाई भ्रष्टाचारलाई लुकाउनुको लागि, भ्रष्टाचारलाई छिपाउनु लागि भ्रष्टाचार हुनुपर्छ र त्यसलाई प्रोत्साहन दिनुपर्छ भन्ने ढङ्गले छलफल भएको छैन।
अनि
त्यसलाई निराकरण कसरी गर्ने, निवारण कसरी गर्ने भन्ने विषयमा छलफल चलिरहेको अवस्था हो। त्यो सकारात्मक छलफल चलिरहेको स्थिति छ।
मानिसहरू के भन्छन्, आम मानिस के भन्छन् भन्दाखेरि ठुला भ्रष्टाचारमा सर्वदलीय सहमति हुन्छ भन्छन् मानिसहरू। अब छलफल यस्तो हुन्छ, मानिसहरू प्रष्ट भइसके, नागरिक प्रष्ट भइसके, हो रहेछ ठुला खालका भ्रष्टाचारमा सर्वदलीय सहमति हुँदो रहेछ। अनि
अहिलेसम्मको प्रमाणको आधारबाट हेर्दाखेरि ठुला ठुला भ्रष्टाचारीका उपरमा त्यस्तो सर्वदलीय सहमति भएको भन्ने तथ्य हामीले पाएका छैनौँ,
यस्तो खालको बहस भएपछि मान्छेले पत्याउँछन्।
मैले पाएका छैनौँ। यो त बहसको विषय हो, यो पासको विषय त होइन नि, होइन।
अनि यो बहस नै नपर्ने विषय हो।
एउटा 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 प्रकारको अवधारणाबाट के आयो भन्दाखेरि त्यो आयो, त्यो समितिमा त्यो आयो। समितिमा जनप्रतिनिधिहरू जनताको आवाज, जनताको भावना अव्यक्त गर्ने प्रतिनिधि थलो भएको हुनाले त्यो आएका सबै विषयहरू सही हुन्छन् भन्ने होइन, सबै विषय ठिक हुन्छन् भन्ने कुरा होइन नि। त्यसलाई त्यो व्यवस्थित ढङ्गले अगाडि बढाउने निम्ति जुन अहिलेको आवश्यकता, राष्ट्रको आवश्यकता, यहाँको विकृति विसङ्गति, जनताको चाहना के हो भन्ने कुरा त्यसलाई कानुन त व्यवस्थापन गर्नको लागि छलफल चलिरहेको स्थिति हो।
यो विधेयकमा तपाईँ ठ्याक्कै कहाँनिर उभिनुहुन्छ? हदम्याद र भ्रष्टाचारको आरोप लागिसकेपछि निलम्बनको विषयमा तपाईँ कहाँनिर उभिनुहुन्छ?
होइन, यसमा पहिलो कुरा त भ्रष्टाचारलाई अन्त्य गर्नको लागि जुन हदम्यादको विषय बनाएको छ नि,
5 वर्ष हदम्याद हो तोकिएको छ।
5 वर्ष हदम्याद कुरा राखेको छ, यसमा मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट असहमति छ, असहमति छ।
अनि ए तपाईँहरू पनि असहमति,
भले संस्थागत ढङ्गले उहाँले
के अब
तर
बोल्नु भएको छैन,
यद्यपि
संस्थागत रूपमा त मौन छ कहाँ एमाले?
बोल्नु भएको छैन।
अब असहमति छ, किन असहमति छ भनेर अहिले विशेष त अब संसदहरूले जति उठाउने गरेर भएका छन्,
व्यक्तिगत रूपमा मान्य चन्द्रबहादुर विश्वकर्माको असहमति छ, तर संस्थागत रूपमा पार्टीको कुरा किन आउँदैन?
असहमति छ। त्यसलाई किन असहमति छ भन्ने कुरा हुँदाखेरि पहिलो कुरा त भ्रष्टाचार भन्ने कुरा के हुँदैन भने कुनै त्यसको भनौँ न अब यति त्यसको समय अवधि भन्ने कुरा हुँदैन। कतिपय भ्रष्टाचारहरूको त्यसको संरचना, त्यसको मोडालिटीबाट हेरेर पछि प्रमाणित हुने विषय पनि त हुन्छन्, रोग रङ्ग पछि प्रमाणित हुने कुरा हुन्छ।
भ्रष्टाचारीको रूप रङ्ग, भ्रष्टाचारीको म्याद, भ्रष्टाचारीको अनुहार कहीँ मिल्दोजुल्दो, कहीँ खालको उन्मुक्ति दिने खालको हुन्छ।
त्यही त कि भ्रष्टाचारको लिङ्ग, भ्रष्टाचारको अनुहार, भ्रष्टाचार रङ भन्ने एउटा हुँदैन भने त हो।
अनि
मेरो त्यो डिबेट होइन, मेरो डिबेट क्या, भ्रष्टाचारको रङ हुन्छ, भ्रष्टाचारको रूप हुन्छ। किन रूप हुन्छ भन्दाखेरि पहिलो कुरा भ्रष्टाचारका घटनाक्रमहरू आफै देखा पर्छन् नि, जस्ता भ्रष्टाचारी र भ्रष्टाचार, भ्रष्टाचारको नहुन सक्छ, तर भ्रष्टाचारीको त रूप रङ्ग हुन्छ त, फेरि बदलिन्छ नि त, हो बदल त्यो भ्रष्टाचारले भ्रष्टाचारीबाट अभिव्यक्त हुने भएको हुनाले त्यसको रूप रङ्ग पनि हुन्छ।
भ्रष्टाचारीको चाहिँ भ्रष्टाचार र भ्रष्टाचारीमा फरक छ। पक्कै पनि म तपाईँसँग आउँछु अर्यालज्यू। हामी भन्थ्यौँ संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन। अब कानुन अदालतमा सेटिङ हुन्छ, 12 बेन्चको मिलेमतो हुन्छ, सौदाबाजी हुन्छ, लेनादेना हुन्छ, केही घटनाक्रमले त्यसलाई पुष्टि पनि गरेको छ। अब कानुनै कस्तो आउन लाग्यो, बन्दैछ, छलफल हुँदैछ भन्दाखेरि 5 वर्षको हदम्यादमा आर्थिक अपराधीले उन्मुक्ति पाउने भयो र अर्को आर्थिक अपराधीलाई चाहिँ निलम्बन नगरिने भयो। तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, यो चाहिँ यसको छलफल गर्नुभन्दा अगाडि यसको जरियामा जान जरुरी छ। हदम्यादको व्यवस्था किन गरिन्छ या हदम्याद किन राखिन्छ किन राखिन्न, निलम्बन किन गरिन्छ किन गरिन्न भन्ने कुरोको जरिया चाहिँ के हो, त्यसको सैद्धान्तिक पक्ष के हो भने कुनै पनि विषयमा विवाद भइसक्यो, विवाद भइसकेपछि त्यसको प्रमाण नष्ट हुने अवस्था छ र पछि प्रमाण चाहिँ क्रिएट गर्न त पाइँदैन, फेरि आफूले क्रिएट गर्न त पाइँदैन नि त, अटोमेटिक क्रिएट हुने यो अपराधको चाहिँ त्यो हो भने त्यो प्रमाण नष्ट हुन्छ भनेदेखि हदम्याद राख्ने हो। एक मैले भन्दैछु त्यसको जरिया भन्दा सैद्धान्तिक पक्ष मैले यो ऐनको विषयमा आइसकेको छैन।
प्रमाण नष्ट हुन्छ भनेदेखि पर्छ। अनि
एउटा चाहिँ के हुन्छ भने प्रमाण नष्ट हुन्छ भनेदेखि त्यो नष्ट हुने कारणले भोलि गरिएको दाबी चाहिँ ठहर्दैन, होइन? त्यस कारणले हदम्याद राखिन्छ, सैद्धान्तिक पक्ष। अर्को के हुन्छ भने देवानी प्रकृतिका मुद्दाहरूमा विवादका विषयहरू मर्का पर्ने पक्षले थाहा पाउँदा पनि उसले नेग्लिजेन्स गर्छ, होइन? नेग्लिजेन्स फर जस्टिस, न्यायका लागि ऊ नेग्लिजेन्स छ, उदास छ भने होइन, सुन्नुहोस्, नेग्लिजेन्स गर्छ र उसले त्यसको दाबी गर्दैन भने त्यहाँ चाहिँ समाज लामो समयसम्म टेरर बस्न सक्दैन, लामो समयसम्म समाजमा चाहिँ आतङ्कित, त्यो मुद्दाका कारणले आतङ्कित हुँदैन देवानी प्रकृतिकोमा, त्यस कारणले हदम्याद राखिन्छ।
तपाईँ हामीले छर्लङ्गै देखेका छौँ भ्रष्टाचारीहरू कसरी चाहिँ लुपक अनि
भ्रष्टाचार मुद्दा विशेष प्रकृतिको मुद्दा हो, विशेष प्रकृतिको अपराध हो, पछिल्लो अपराध हो नि हामी कहाँ आएपछि त विशेष प्रकृतिको अपराध हो।
विशेष प्रकृतिको अपराध हो,
भ्रष्टाचार मुद्दाको चाहिँ के हो भने 5 वर्ष हदम्याद राख्ने भनेको चाहिँ ती सानातिना 150 वाला चाहिँ मान्छे होइन तपाईँको चाहिँ बाहेक बाँकी नीतिगत भ्रष्टाचार गर्ने मान्छेको चाहिँ कहिले देखिने हो? 5 वर्ष 10 वर्ष पछाडि प्रमाण चाहिँ देखिने हो।
फेला पर्छ।
अहिले सत्तामा बस्छ, भ्रष्टाचार गर्छ, अहिले पहुँचमा बस्छ, होइन?
पहुँचले पहुँच बसिरहेको छ।
राजनीति मात्र भ्रष्टाचार गर्दैन, सबैले गर्छन्। अनि
होइन भनेपछि भ्रष्टाचार त राजनीति मात्र, कर्मचारी संयन्त्र, अदालत, पुलिस,
त्यसमा त्यो कमाएको जम्मैले गर्छन्, त्यसको पैसा, त्यसको भ्रष्टाचारको परिणाम, उसले भ्रष्टाचार गर्यो भनेर परिणाम कहिले देखिन्छ भने जतिखेर ऊ त्यो पहुँचमा हुँदैन, त्यसपछि बल्ल उसका विरुद्ध प्रमाण खुल्छ, प्रमाण देखिन्छ।
कहाँ भ्रष्टाचार हुँदैन मुलुकमा? अनि त्यसपछि प्रमाणहरू खुल्छन्। हो, यही नै लुकाउने दाउपेचमा यो हदम्यादको।
अब समस्या के आयो भने हामी कहाँ के आयो भने समस्या हरेक जतिसुकै डिसएग्री गरौँ, नमानौँ, तर नीतिगत रूपमा भ्रष्टाचार गर्ने, प्रत्यक्ष परोक्ष जसरी पनि भ्रष्टाचारबाट जीवन जिउने हामी कहाँ अहिले पद्धति छ।
अनि
जति हो भने पनि, होइन भने नि उफ्रिए पनि, हाम्रो पार्टी होइन भने, उसको पार्टी होइन भने नि, मेरो संस्था होइन भने पनि, अदालत होइन भने पनि, सरकार होइन भने पनि, संसद होइन भने पनि हाम्रो रिस कहाँनिर हुन्छ भने त्यो मैले गर्न नपाएकोमा रिस हुन्छ। हाम्रो झोक बाटा कहाँ पोखिन्छ भने मैले गर्न नपाएकोमा पोखिन्छ, म सत्ता
दोष कहाँ पोखिन्छ भन्दाखेरि गर्न नपाएकोमा।
नपाएकोमा पोखिन्छ। त्यस कारणले गर्दा अब गरेका बेलाको त छ त हो, अनि त्यो छलाई जोगाउन के गर्नु पर्यो? निश्चित समय राख्नु पर्यो।
यसको यो अहिले मैले दुईवटा विषय, एउटा निलम्बन नहुने, एउटा हदम्यादको विषय।
त्यो भनेको शब्दै आफै करप्ट हो के।
यो यसको चुरो कुरो के हो?
अब निलम्बनको कुरा गरेँ मैले, निलम्बन भनेको शब्द आफैमा करप्सन हो, भ्रष्टाचार हो, यो छलफलै भ्रष्टाचार हो, छलफलै भ्रष्टाचार हो, छलफलै भ्रष्टाचार हो, मैले जानेको छलफल भ्रष्टाचार हो।
मान्छे त हाँसिरहेछन्, छलफल गरेै नहुने विषय हो यो। छलफलै भ्रष्टाचार हो, माने गरेको छलफलै भ्रष्टाचार हो
किनभने भ्रष्ट आचरण भनेको पैसा लिन दिने मात्र होइन नि त, आफ्नो पद प्रतिष्ठाको दुरुपयोग गरेर कुनै काम बिगारिन्छ, नीतिगत रूपमा त्यसलाई बिगार्न खोजिन्छ भने त्यो पनि भ्रष्टाचार हो।
पक्कै पनि।
त्यस कारणले यो छलफल भ्रष्टाचार हो एउटा।
मान्छे सडकमा मृत्युदण्डको छ।
अर्को कुरा चाहिँ तपाईँको निलम्बनको कुरामा के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टका लागि निलम्बन गर्ने हो, स्वार्थको चाहिँ द्वन्द्व हुन्छ। कोही व्यक्ति पदीय व्यक्तिलाई आरोप लाग्यो, आरोप लागेको व्यक्तिलाई उप निष्पक्ष छानबिन हुनलाई के गर्नु पर्यो भने उसले प्रमाण नष्ट गर्ने ठाउँमा हुनु भएन, उसले तपाईँको चाहिँ अनुसन्धान गर्ने निकायलाई प्रभावित गर्ने ठाउँमा भएन, उसले आफूभन्दा कोही माथिल्ला मान्छेलाई रोइ कराई गरेर आफ्नो हकमा प्रयोग गर्ने ठाउँमा ऊ हुनु भएन, होइन? त्यो पनि सक्छ नि त, म हजुरले यति गरिदिएँ हजुरको यो पास गरिदिन्छु भन्ने त हुन्छ नि त, होइन? आफू पदमा नहटेपछि। त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भन्नका लागि, स्वार्थको द्वन्द्व नहोस् भन्नका लागि चाहिँ निष्पक्ष छानबिन होस् भन्नका लागि निलम्बन गर्ने हो। त्यसै रमाइलाले निलम्बन गरे होइन, रिसले निलम्बन गरे पनि होइन।
तर यो मुलुकमा चाहिँ आरोप लाग्छ, मुख्य सचिवलाई आरोप लाग्छ, मुख्य सचिवको विषयमा अख्तियारमा छानबिन भइरहन्छ, मुद्दा दायर हुन्छ, सांसदलाई आरोप लाग्छ। यो देशका उच्च दर्जामा पात्रलाई
सांसदको त न्यायालयले तपाईँको थुन्सेकमा नथुनिएसम्म चाहिँ निलम्बन नहुने भनेर पहिले पास भएको छ। त्यो विषयमा पनि हामीले उतिखेर उठाएकै थियौँ कुरा, होइन?
भइसकेको छ। अनि भनेपछि यो के खालको दाउपेच हो? यो के खालको?
समाज चाहिँ अहिले आम नेपाली जति गफ हाने पनि नेपाली जनताले नपत्याएर देश छोडेर हिँडेका छन् मान्छेका छोराछोरी। योभन्दा बढी नपत्याउने बनाउने भन्दा बाहेक दोस्रो कुरो छैन। तर घुम्ने मेचमा बसेपछि मान्छे अन्धो हुन्छ। अब अन्धोले देख्दैन, हेर्नुहोस्, मेचबाट झरेसी देख्ने हो, झरेका दिन थाहा हुन्छ। त्यस कारणले गर्दा यो दुईटा दाउपेच भनेको चाहिँ के हो भने हामी भ्रष्टाचारलाई संस्थागत गर्छौँ है, हामी भ्रष्टाचारलाई निलम्बन गर्दैनौँ है
भनेर भन्न खोजेको दोहोरो पाराले समाजलाई दिन खोजेको।
भनेकै हो, त्यो भनेकै हो, समाजले बुझ्छ नि अहिले त।
म तपाईँसँग आउँछु मान्य दाहालज्यू, तपाईँ के भन्नुहुन्छ?
मैले संक्षिप्तमा भन्न खोजेँ कि यो विधेयकको ड्राफ्ट 76 सालमा बन्यो, त्यसपछि औपचारिक छलफलमा आयो, नेपाल सरकारतर्फ ड्राफ्ट तयार भयो, पेस भयो, पार्लियामेन्टमा पेस भइसकेपछि स्वभावले छलफल गर्नुपर्ने हुन्छ।
तपाईँले गरेको छलफल नै भ्रष्टाचार हो। लु भन्नुहोस् त। हो हो,
गलत र सही त त्यहाँ छुट्याउने कुरा हो। अहिले हामीले गलत पक्ष पोषण गर्दै छैनौँ। मैले यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहेँ यो व्यवस्था दलाल होइन, मैले भने त्यो आइसक्यो होइन त होइन, विधेयक आयो, विधेयक आइसकेपछि नै हामीले दृढतापूर्वक यो गलत छ, यो खराब नियतले आएको छ हो, नेपालको सन्दर्भमा जे समस्या हो त्यसलाई निराकरण गर्ने होइन कि त्यो समस्या बल्झाउने उद्देश्यसहित आएको छ।
मैले गलत र मैले पक्ष र विपक्ष भन्दाखेरि मैले दाउपेच र उद्देश्य के हो मात्र भन्न खोजेको हो। आयो पक्कै पनि।
यसले भ्रष्टहरूको संरक्षण गर्छ, बिचौलियाको संरक्षण गर्छ, भूमाफियाको संरक्षण गर्छ, दलालहरूको संरक्षण गर्छ।
अनि हो,
त्यसकारण अहिले पछिल्लो समय बनेको सरकार दलाल र बिचौलियाको सक्रियता मध्यस्थतामा बनेको सरकार अस्ति भर्खरै देख्नु भएन तपाईँलाई?
यो सरकार दलाल,
अस्ति भर्खरै भने,
हामीले अघिल्लालाई नि भनेका छौँ, अघिल्लाका सहमति पनि छन् हजुर।
अस्ति भर्खरै भने बेचन झाको
तपाईँहरू एकअर्कामा दुधले नुहाएको कोही हुनुहुन्न।
बयान के आयो? बेचन झा होइन, बेचन झाको मैले हो मैले जोड्न खोजेँ बेचन झा हो,
यो सरकार बिचौलिया, यो सरकार भ्रष्टाचारीहरूको सरकार, यो सरकार सौदाबाजीहरूको सरकार, भ्रष्टाचारीमा सौदाबाजी गर्नेको सरकार, यो सरकार गिरिबन्धु र भुटानी शरणार्थीको सौदाबाजी सरकार, तपाईँको निष्कर्ष।
मैले जोड्न खोजेँ नक्कली भुटान शरणार्थी प्रकरणको मुख्य नायक बेचन झाको गिरफ्तार दिउँसो भयो, राति सरकार ढलो।
आउस् तपाईँसँग अर्यालज्यू।
हामीले आरोप के लगाएको थियौँ भनेदेखि यो बेचन झाको बयानलाई रोक्नको निम्ति र कमसेकम बालकोट बयानको दुइटै जोडिने भए भुटान शरणार्थी प्रकरण अनि त्यसपछि गिरिबन्धु टी स्टेटमा अनि त्यस कारणले गर्दा तत्कालीन आफ्ना भ्रष्ट अनुहारहरूलाई छोप्न अथवा चाहिँ भ्रष्टहरूलाई रक्षा गर्न निम्ति भ्रष्टहरू जो जेल जानु पर्थ्यो जेल जानु परिस्थितिबाट बच्नको निम्ति सरकार बनाउन हामीले भनिरहेका थियौँ।
गिरिबन्धुमा
बेचन झाको बयान 1.5 महिनासम्म केही पनि आएन र बेचन झा बोलेन होइन, बेचन झालाई जतिखेर गिरफ्तार गर्यो त्यतिखेर के गरिरहेको छ, प्रहरी प्रमुखलाई बयान नलिनु, बयान नलिनु किनभने त्यसपछि अहिले कृत्रिम बयान बेचन झाले बेचन झा बाहेक केही पनि लेखाएको छैन।
बेचन झा बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, बेचन झा बोल्दिनँ भन्छन्,
प्रश्न र उत्तर प्रहरी अधिकारीले होइन, प्रहरी बयान त लेख नि, बयान कसले लेख्यो?
बोल्दै बोल्दिनँ भन्छन् बेचन झा। अनि प्रहरी लेख्यो,
प्रहरी अधिकारीले। उत्तर प्रश्न पनि प्रहरी अधिकारीले अधिकृतले लेख्यो, बयान उत्तर जवाब पनि लेख्यो।
जवाफ पनि
बेचन झाले लास्टमा बेचन झा भनेर सही गरे। यहीँबाट के देखिन्छ भनेदेखि बदनियतपूर्ण सोच छ, अख्तियार अवसरको दुरुपयोग गर्ने, शासन सत्तामा बस्ने, लामो समयदेखि शासन सत्तामा बसेर अख्तियार अवसर दुरुपयोग गरेर अकुत सम्पत्ति जो चाहिँ अब आर्जन गरेका छन्। हामीले त भनेका छौँ 46 सालपछि सार्वजनिक लाभका पदमा बसेका सबै मान्छेहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ, उच्चस्तरीय सम्पत्ति छानबिन आयोग बनाउनुपर्छ। त्यसपछि के गर्नु पर्यो? स्रोत नखोलेका सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, भ्रष्टहरूलाई हो राष्ट्रियकरण गर्नुपर्छ र भ्रष्टहरूलाई अनुसन्धान दायरामा ल्याउने कुरा, दण्डित गर्ने कुरा, भले 19 महिनाको अन्तरालमा।
स्रोत नखोलेका सम्पत्तिको। यदि माओवादी नेता कार्यकर्ता भए पनि,
यो माओवादी कङ्ग्रेस एमाले भन्ने हुँदैन, तपाईँ होइन
यदि माओवादी कार्यकर्ता भए पनि, यदि माओवादीको नेतृत्व भए पनि भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ।
हो जो कोही होस् त्यो सब जसले हो जसको सम्पत्तिको स्रोत खुल्दैन उता दण्डित हुनु पर्यो एउटा। दोस्रो कुरा हामीले 19 महिना त प्रमाणित गऱ्यौँ नि, चाहे बालकृष्ण खान हुन्, चाहे टोपा रायमाझ हुन्, चाहे पछिल्लो वैकुण्ठ अर्याल हुन्, सबैलाई अनुसन्धानमा ल्याउने गर्ने, अपराध कर्म आएर दण्डित गर्ने विषयमा दबाब र प्रभाव बिना राज्य माताका निकायलाई के गर्नु पर्यो, स्वतन्त्र छोडिदिनुपर्छ। र अहिले कहाँनिर समस्या छ भन्दा अख्तियार र अदालत पनि के छ, राजनीतिक नियुक्ति हुन्छ। हो, अदालतमा राजनीतिक नियुक्ति हुन्छ र होइन सबै संवैधानिक आयोगमा राजनीतिक नियुक्ति हुन्छ, अदालतमा न्यायाधीश पनि राजनीतिक नियुक्ति हुने देखियो पछिल्लो समय।
अख्तियार र अदालत निर्वाचन आयोगसम्म राजनीतिक नियुक्ति हुन्छ। संविधान आयोगमा
त्यसमा अख्तियार र अदालत पनि भ्रष्टाचार हो।
क्याडरहरू न्यायाधीश बनिरहेछन् नि।
अहिले अख्तियार र अदालत भ्रष्टाचारको अखडा भएका छन्।
अनि हो,
हो, कानुनलाई पैसाले किनिने परिस्थिति पैदा भएको छ।
मैले भनिसकेँ बेन्च र बारको सौदाबाजी हुन्छ मुद्दामा।
हो, तपाईँ मैले यही एउटा उदाहरण दिन्छु कि अरुण चौधरीको केसमा बाँसबारी छालजुत्ता कारखानाको जग्गा प्रकरणमा के भयो, अरुण चौधरीलाई 2 दिनभित्र अनुसन्धान गरी धरौटीमा छोड्नु हो।
त्यत्रो ठुलो उद्योगलाई समातेर राख्ने हो, त्यस्तोले आउँछ मिसिन, त्यस्तो आउँछ।
धरौटीमा छोड्नु हो। त्यो कसको आदेश? अदालत हो क्या, सम्मानित अदालतको आदेश।
अनि अनि
यस्तो हुन्छ भनेपछि हाम्रा समस्या छन्। विकृति, मैले अघि नै भने विकृति छ, व्यथिति छ, अराजकता, अनियमितता छ र भ्रष्टाचार छ। यी सबैको नियन्त्रण गर्न हामीले के चाहियो, बलियो कानुन चाहियो। अहिले त के छ, कानुन भए पनि पालना हुँदैन, बलियाले शासन गर्ने, बलियाले अख्तियार अवसर दुरुपयोग गर्ने, होइन। अङ्कगणित हिसाबले जो परिवर्तनका विरोधीहरू छन् प्रतिनिधि सभामा बहुमत हुने, उहाँले परिवर्तन आत्मसात गर्न नसक्ने, जनताको समृद्धिको आकांक्षा पुरा नगर्ने, सुशासन समृद्धि सामान्य क्षेत्रमा केही पनि काम नगर्ने,
तर 18 महिना 19 महिनामा पुष्पकमल दाहाल प्रचण्डले पनि कतिवटा भ्रष्टाचारको फाइल खोलेर छानबिन गरे भनेर मान्छे अझै भनिरहेछन्।
अनि संस्था होइन।
खै त क्यान्टोनमेन्टको विषय उठान गरेको?
यो 19 महिनामा हो जनताले भनेका छन्, 19 महिनामा इतिहासमा पहिलोपल्ट भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म पुग्यो, सार्वजनिक बहसको विषय बन्यो, होइन। झन्डै 1200-1300 मान्छेहरू जेल गए, उच्च पदस्थ राजनीतिक नेतृत्व, उच्च पदस्थ अधिकारीहरू, चाहे पूर्व उप प्रधानमन्त्री होस्, गृहमन्त्री होस् अथवा मुख्य सचिवसम्मका जेल गएका छन्। हिजो सुब्बा खर्दा जेल जान्थे, उच्च पदस्थ अधिकारी जेल जाने थिए, उच्च पदस्थ राजनीतिक नेतृत्व जेल जाने थिए।
जाँदैन थिए,
चाहे त्यो संस्था चाहिँ यहाँ ललिता निवासदेखि लिएर पछिल्लो अरुण चौधरी र टिकापुरको जग्गा काण्डदेखि लिएर चाहिँ नक्कली भुटान शरणार्थी प्रकरण, हो, उच्च पदस्थ राजनीतिक नेतृत्व, अघि तपाईँले सर्वदलीय भ्रष्टाचार भन्नुहुन्थ्यो, सर्वदलीय त नभनौँ, सर्वदलीय त नभनौँ, बहुदलीय भ्रष्टाचार त देखियो, किनभने बहुदलीय देखिएका, सर्वदलीय नभन सबैलाई नमुछौँ, बहुदलीय जो भ्रष्टाचार छ होइन, माओवादी पनि पर्यो भने जेल जान्छ होइन।
हरेक पनि छ, अझै पनि तेरामसको विषय अझै उठिरहेछ। भनेपछि सर्वदलीय होइन, बहुदलीय, बहुदलमा त्यो बहुदलीय भ्रष्टाचारमा माओवादी पर्छ कि पर्दैन?
संस्था ढङ्गले माओवादीले चाहिँ अब यो भ्रष्टाचारको मुद्दामा काहीँ सामेल छैन, संस्था भ्रष्टाचारको नेतृत्व गर्दैन, सहभागी हुँदैन, संस्था भ्रष्टाचार विरोधी अभियानको नेतृत्व माओवादीले गर्छ। कोही पात्र होइन नेतृत्वको हिजो 19 मिनटमा सरकारको पालामा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व माओवादीले गर्यो, कमल प्रचण्डले गर्नुभयो, त्यो स्थापित छ।
भ्रष्टाचार विरुद्धको अभियान माओवादीले गर्छ। अब एमाले सिक्नु पर्यो।
यो अभियानलाई प्रतिपक्षमा बसेर दृढतापूर्वक के गर्छौँ हामीले चाहिँ भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरिन्छ, जनस्तरसम्म गइन्छ।
अब प्रतिपक्षमा
जहाँ जहाँ भ्रष्टाचार छन्, कुन पार्टीसँग सम्बन्धित भएन, जहाँ जहाँ फोहोर छ हो, जहाँ जहाँ भ्रष्टाचार छ होइन होइन, माओवादी भयो जेल जान्छ,
कुन पार्टीमा छन्? माओवादीभित्र छन् कि छैनन्? जो कोही होस् जेल जान्छ, सहज जवाफ, जेल जान्छ।
जान्छ। म अघि मैले अलिकति जोड्नु खोजेँ, जस्तो निलम्बनको कुरा जो ल्याउनु भयो यहाँ हामी कहाँ, मैले अघि नै भने अख्तियार प्राप्त संस्थामा राजनीतिक नियुक्ति होइन, राजनीतिक पूर्वाग्रहसहित लिने निर्णय अदालतले पनि, जस्तो मुद्दा दर्ता अख्तियारले मुद्दा दर्ता के गरिदिनु भयो, अब कुन पार्टीको अख्तियार प्रमुख छ, कुन पार्टीको अख्तियारको आयुक्त छ, त्यसले के गर्छ, अर्को पार्टीले मुद्दा दर्ता गरिदिन्छ।
देख्नुभयो? हो।
अलिकति हामीलाई समस्या छ, न्याय सम्पादनमा निष्पक्षताको समस्या छ, तटस्थताको समस्या छ।
भनेपछि भ्रष्टाचारको मुद्दामा पनि तुस पोखिने भयो।
हो अदालत अब यहाँ हाम्रो चाहिँ हो वकिल साहब हुनुहुन्छ, मैले उहाँलाई भने कि हामी कहाँ के छ, अदालतले पनि कसको बेन्चमा यो मुद्दा पर्दैछ, कङ्ग्रेसको पर्दैछ कि एमालेको पर्दैछ भन्ने बहस हुन्छ।
भनेपछि अब हामी पाकिस्तानी शैलीमा जान थाल्यौँ, अब हामी बङ्गलादेशी शैलीमा जान थाल्यौँ। ओ उहाँ आफै प्रश्न गर्नुहुन्छ, उहाँ आफै प्रश्न गर्नुहुन्छ, अदालतमा बेन्च सपिङ हुन्छ भनेर हामीले आवाज उठाइरहेको छौँ कि छैनौँ?
हो यस कारण के देखिन्छ भने हो न्याय मैले भन्नु खोजेँ न्याय सम्पादनमा होइन, न्याय सम्पादनमा निष्पक्षता र तटस्थताको समस्या छ, कानुनलाई पैसाले किनिने जो समस्या छ, त्यस कारणले गर्दा थोरै विभेद हुन्छ कि भन्ने आशंका छ।
अनि भनेपछि प्रतिपक्ष बसेर माओवादीले यो दुइटै खालको प्रावधानलाई पनि मान्दैन।
तैपनि मान्दैन होइन,
प्रतिपक्ष बसेर माओवादीले भ्रष्टाचारको विषयमा सशक्त आवाज उठाउँछ।
पर्याप्त प्रमाणसहित मुद्दा दर्ता भइसकेपछि सम्बन्धित व्यक्ति निलम्बित हुनुपर्छ, किनकि त्यो सत्तामा बसेपछि उसले प्रमाण नष्ट गर्छ, सत्तामा बसेपछि अख्तियार प्राप्त निकायबाट अनुसन्धान फितलो हुन्छ, कमजोर हुन्छ, यो बेचन झाको जस्तो हुन्छ नि त अनुसन्धान, सत्तामा पुगेर बेचन झाको अनुसन्धान भयो नि। सायद सत्तामा चाहिँ उहाँहरू होइन, मैले भन्नु खोजेँ, मैले यहाँ जोड्न बेचन झा, मैले भने बेचन झा यदि बयान चाहिँ अहिलेको सरकार प्रचण्डको सरकार लिन पाउँथ्यो, पोलिग्राफ जाँच गर्न पाइन्थ्यो भने मन्त्री झन्डा हलाएका मान्छेहरू जेल जान्थ्यो।
अनि दिपेश पुनेलको जस्तो पनि हुन्छ, दिपेश पुनको पनि बयान नलिएको हो नि त।
अहिले तपाईँ जेलमा भेट्नुहुन्थ्यो, अहिले त झन्डा हलाएर हिँडेको देख्नुहुन्छ।
भनेपछि ज्ञानेन्द्र कार्की र मोहनबहादुर बस्नेतहरू तेराबक्सको मुद्दामा मान्छेलाई पात्रै थाहा छ, पात्रै बुझ्नुहुन्छ।
होइन, को हो, मैले पात्र नभनौँ, पात्र नभनौँ, जसले झन्डा हलाइरहेका छन् ती जेलमा जान्थे हो।
हो,
अब बेचन झाको बयान भएन, त्यस कारण उहाँहरू मन्त्री भएर झन्डा हलाइरहेको छन्, प्रश्न छ।
यस्तो अवस्था छ मान्य विश्वकर्माज्यू।
त्यस कारण मैले भने निलम्बन
अब केपी शर्मा ओलीको सरकारले भ्रष्टाचारको फाइल खोल्दैन भन्ने आम मानिसमा त्यो खालको मानसिकता छ।
खोल्नै मिल्दैन, खोलेपछि त जेल गइछ।
खोल्दैन, खोलेकै अनुहार देखिन्छ भन्छ।
होइन, खोल्यो कि गइगयो जेल, आफ्नै जेल जाने किन फाइल खोल्ने?
हो, तपाईँ त माओवादीबाट एमाले जानुभएको छ, कति बोल्न सक्नुहुन्छ आफ्नो ठाउँमा छ, तर अवस्था चाहिँ यस्तो छ भन्छ, के हो यो?
पहिलो कुरा भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने पक्षमा दृढतापूर्वक नै छु। मानिसहरू अहिले भ्रष्टाचारका कुरा गरिरहेका छन् र मैले बुझेको कुरा कहाँनिर छ भने भ्रष्टाचारबाट जसले महल बनाएको छ त्यो महलको टुप्पोमा बसेर पनि भ्रष्टाचार विरोध गरिरहेका छन्। भ्रष्टाचारको कारणले जो पहाड बनाएका छन् तर पहाडको टुप्पोमा बसेर उभिएर उनी भ्रष्टाचार विरोध गर्ने गरिरहेका छन्।
भ्रष्टाचारी नै भ्रष्टाचारको विरोध गरिरहेछ, कसलाई भन्नु खोज्यो तपाईँले?
यद्यपि मैले भन्न खोजेको कुरा, मैले भन्न खोजेको कुरा कहाँनिर हो भने अब चाहिँ जनताको प्रतिनिधि हुनको नाताले अहिलेको जो विधेयक छ त्यो विधेयक अहिलेको प्रतिनिधि अहिलेको सरकारले प्रस्तावित गरेको विधेयक होइन, त्यसले ड्राफ्ट गरेको विधेयक होइन, त्यो एउटा कालखण्डमा भएको ड्राफ्ट भएको विधेयक भएको हुनाले त्यसलाई
मैले भनिदिइहालेँ नि त, भ्रष्टाचारमा सर्वदलीय सहमति हुन्छ, त्यसकै एउटा स्वरूप लिएर विधेयक आइरहेछ अनि हो, विषय त्यस्तै देखिन्छ, अनुहार त्यस्तै आउँछ।
त्यो तपाईँले भन्ने कुरा एउटा कुरा भयो, तपाईँले भन्ने कुरा एउटा कुरा होला, तर पनि तर कुरा कहाँनिर भने भ्रष्टाचारमा सर्वदलीय सहमति हुने, सर्वपक्षीय सहमति हुने भन्ने कुरा हुँदैन, त्यो हुँदैन। किन हुँदैन भने भ्रष्टाचार छ। अब पहिले राजूजीले भने जस्तै गरेर के त भन्दाखेरि सबै क्षेत्रमा भ्रष्टाचार छ, मात्रै बेसी र कमको फरक मात्रै कुरा हो। जसले भ्रष्टाचार गरेको छ उसले भ्रष्टाचार विरोध गरेको छ भने अनि त्यसले विकृति पनि गरिरहेको छ, त्यसले एउटा भनौँ न त्यसको दोष चाहिँ अब केन्द्रीकृत रूपमा नेतृत्वको हिसाबबाट सरकारले लिनेको ठाउँ ठाउँ छ, किन त्यो कानुनमा कतै चिटिसक्यो भन्ने पनि हेर्ने कुरा एउटा कुरा छ।
जसले भ्रष्टाचार गरेछ त्यसले भ्रष्टाचारको विरोध गरिरहेछ।
तर पनि कुरा कहाँनिर हो भने त्यसलाई निर्मूल कसरी पार्ने भन्ने चिन्ता अहिलेको जनप्रतिनिधिको छ। त्यो भएको हुनाले के भन्दाखेरि अहिले यो विषय भनौँ न, अनि अब भ्रष्टाचारको निर्मूल र न्यूनीकरण गर्नको लागि यहाँ त्यसो भ्रष्टाचार गर्नु हुँदैन, निर्मूल पार्नु हुँदैन भन्ने कोही पक्ष त हामी देखेको छैनौँ त।
यो विषय यस्ता विषयमा बहस भइसके पछाडि भ्रष्टाचारको निर्मूल र न्यूनीकरण के हुन्छ? सम्भवै छैन मान्यज्यू।
त्यो भइसकेपछि भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने कुरा भएको छ, त्यसको निम्ति कानुन बनाउने कुरा छ।
मुक्त व्यवहारमा एउटै हुनु पर्यो, मुक्त व्यवहारमा हो।
अब एउटा कुरा के तपाईँले के भनौँ भन्दाखेरि अब यो एउटा भनाइ पनि छ के छ भन्दाखेरि जहाँ धेरै भ्रष्टाचार अपराध हुन्छ नि त्यहाँ धेरै कानुनहरू पनि हुन्छन् भन्छन् के कानुन बनाएर नै के त त्यो भ्रष्टाचार अन्त्य हुन्छ त?
त्यो भन्नुहोस् त।
भ्रष्टाचारको अन्त्य हुनको लागि त विशेष त त्यो प्रकारको नैतिकवान समाज हुनु, नैतिकताको विषय बनाउनु पर्यो, नैतिकताको कुरा आउनु पर्यो, सभ्य नागरिक बन्नु पर्यो, एउटा अनुशासित नागरिक बन्नु पर्यो, अनुशासित समाज बन्नु पर्यो, होइन? त्यो कुरा नै भनौँ न प्रधान हो। तर हाम्रो समाज कस्तो छ भन्दाखेरि
माने यो देशमा राज्य संस्था नै, यो देशमा राज्य संस्था नै, गृह मन्त्रालय नै संस्थागत रूपमा भ्रष्टाचारमा सामेल भएको मुलुकको नागरिक हामी भुटानी शरणार्थीमा योभन्दा लज्जा के हुन्छ?
होइन, त्यो अहिलेको राज्य संस्था, अहिलेको राज्य संरचना होइन, नै त्यही त, त्यो हाम्रो संरचना, हाम्रो संरचना जुन छ नि
अनि
होइन, त्यसलाई नभनौँ न, सरकार नै भनौँ न, कमरेड केपी ओलीको क्याबिनेट स्वीकार हो नि त।
यो आजको संरचना होइन, अहिलेको संरचना जो छ नि
फेरि
राज्य नै
यो संरचनाको उत्पत्ति यो सगरमाथा जन्म
मन्त्री परिषदले स्वीकार्यो, नेपाली नागरिकलाई अनागरिक बनाउने अभियानको नेतृत्व मन्त्री परिषद भएको छ, जतिखेर प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्छ नक्कली भुटानी प्रकरणमा। है, मैले आरोप लगाएन, हेर्न सक्नुहुन्छ त्यो लिस्ट हेरेर, क्याबिनेटको निर्णय हेर्न सक्नुहुन्छ।
ल भन्नुहोस्।
होइन
तपाईँले पनि क्यान्टोनमेन्टको विषय उठान गर्न सक्नुहुन्छ, तपाईँ त प्रत्यक्ष देखेकै मान्छे
हो,
होइन, यो यस होइन, होइन यस्तो हो,
होइन, उहाँलाई भयो, उहाँले सक्दैन किन उहाँलाई थाहा छ क्यान्टोनमेन्ट के हो भने,
हो, त्यो
क्यान्टोनमेन्टको कुरा नै अब
क्यान्टोनमेन्ट के हो भने उहाँलाई थाहा छ।
उहाँले प्रष्ट बोल्न सक्नुभयो।
होइन, क्यान्टोनमेन्टको कुरा पनि उठिरहेका छन्, भनौँ न एउटा
छन्
थाहा छ त बोल्नु पर्ला नि त।
अन्य प्रकारका फाइलका कुरा पनि उठिरहेका छन्। यो फाइल उठ्ने कुरा, बहस हुने कुरा यो अस्वाभाविक होइन।
चेकको खोसाखोस भएका
होइन,
नै
विषय पनि
मैले चेक खोसाखोस भयो भन्न मिलो, तपाईँ क्यान्टोनमेन्टमा त होइन, मैले भनेको मुद्दा हाल्नु न, काङ्ग्रेस सभापतिले दाउका साथ भनेको चुरोट भन्छ, तपाईँले मुद्दा हाल्नुहोस्, अदालतमा मुद्दा हाल्नु, अदालतमा मुद्दा हाल्नुहोस्।
बहस हुने कुरा जस्तै होइन, बहस कुरा छलफल हुने अस्वाभाविक होइन, तर कुरा कहाँनिर भए त्यसको प्रमाणित सही छैन भन्ने कुरा, त्यो प्रमाणित हो सकिएन भन्ने कुरा हो। अहिले कसैले कसैलाई दोष लाउने कुरा उठाउन पाइयो, बहस गर्न पाइयो, होइन, बहस गर्न पाइयो।
हो, भाषण गर्न पाइँदैन, मुद्दा हालिदिनुहोस्, हामी पेस गर्छौँ। क्यान्टोनमेन्टको घोटाला काण्ड भनिराखेको छ, अदालतमा मुद्दा हाल्नु पर्यो।
क्यान्टोनमेन्टको चेक खोसाखोसको विषय निर्लेप निर्मूल पार्नु पर्यो।
होइन, मैले बार बार भनेको छु, माले हामीलाई के हो र तत्कालीन शिविर व्यवस्थापन समितिले प्रत्येक लडाकुलाई चाहिँ टाउका गरेर पहिले 3000 पछि 5000 दरले हामीलाई बुझायो, चेक बुझायो, हामीलाई बुझायो।
तर हाम्रो यो पनि सुन्यो त फेरि क्यान्टोनमेन्टको गेटमा बसेर चेक खोस्यो भनेर समाचार त हामीले पनि बनायौँ नि।
सुन्नु होइन, मैले यहाँ भनौँ न, होइन यहाँ भन्नुहोस् न, चेक त मैले बुझेँ नि, उहाँ हुनुहुन्थ्यो, मैले सक्न खोजेँ, मैले सक्न खोजेँ उहाँलाई के भन्नु, क्यान्टोनमेन्टमा चेक हामीले बुझ्यौँ, हाम्रो खातामा गएर चेक भजियो हो, त्यति पहिले 3000 भरण पोषण 3000 पछि 5000,
यस्तो छ, त्यो उहाँहरूको भनाइ के हो भने
तपाईँ त माओवादी छोडेर एमाले जानुभएको हो मानेज्यू, तपाईँले भन्न सक्नुहुन्छ के हो?
थोरै पनि यही हो। र त्यो शिविर होइन, शिविर व्यवस्थापन समितिले होइन, ल उहाँले भन्नुहुन्छ मैले सकेँ, उपसचिव स्तरको कर्मचारीले हामीलाई चेक दिन्थ्यो, महालेखाले त्यसलाई के गर्यो भन्छ अडिट गरेको छ, प्रश्न गरेको छ।
यी दुधको दुध पानी पलाइस् ल, यी भनिदिनुहोस् ल। पक्कै पनि हो। छ
अनि क्यान्टोनमेन्ट घोटाला के हो? क्यान्टोनमेन्ट घोटाला प्रत्येक लडाकुले बुझेको छौँ, हामीले बुझ्यौँ, हामीलाई दिएको त्यो पनि भरण पोषण 3000मा के हुन्छ, 5000मा के हुन्छ, हामीले बुझ्या मासिक त्यति हो।
चेक बुझ्दा बुझ्दै खोसियो भनेर पनि समाचार आयो। तपाईँले भन्न सक्नुहुन्छ ल आज यो पनि निर्दोष पार्नु पर्यो, यो एमाले उठाइरहने विषय हो।
यसको विषय कहाँनिर भन्दा केही भनौँ न, केही लडाकुहरूको गुनासाहरू हुने कुरा छ।
छ
केही लडाकुहरूको गुनासा के छ भने हामीले जति तलब प्राप्त गर्न पर्ने त्यसमा कटौती भएर आयो भन्ने गुनासा त छन् नै। त्यो कति सत्य छन् त्यो त प्रमाण गर्ने बाँकी हुने कुरा भयो।
हो।
जुन मैले यहाँ भन्नु खोजेको कुरा कहाँनिर हो भने म पनि पूर्व लडाकु भित्रको एउटा व्यक्ति भएको नाताले, अहिले नेकपा एमाले भएको नाताले पनि मैले स्वतन्त्र बोल्नुपर्ने कुरा हुन्छ, सही बोल्नुपर्ने कुरा हुन्छ। त्यो बोल्नुपर्ने अर्थ कहाँनिर हो भने विशेष गरेर अब केही त्यस्ता होइन भ्रष्टाचार भएको गरेको भन्ने प्रकारका कुरा त बहसमा आएकै छन्, तर मुद्दा त कसैले हालेको छैन नि त। फेरि प्रमाणित हुनु गर्ने यतिको वर्ष प्रमाणित हुन सकिरहेको छैन नि त।
तर महेश बस्नेतको समयले अख्तियारमा एउटा उस टिपेको छ।
तर अब एउटा मैले भनेको अहिले जतिसुकै फाइलहरू छन् नि, कुरा उठाइएको छ नि, उठाइएको छ, तर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने कुरा किन सकिएको छैन? कहाँ अवरोध भएको छ त?
सबै भ्रष्टाचारलाई सत्तामा गएपछि सत्ता बाहिर आइसकेपछि सबै भ्रष्टाचारीलाई अख्तियार लगाउने भन्छन्, तर फेरि अनुसन्धान हुँदैन।
जसले कुरा उठाउने गरेको छ, यो मैले होइन, नागरिक समाज पनि छ, नागरिक समाज पनि छ, वकिलहरू छ, त्यसपछि तपाईँको अन्य राजनीतिक दलहरू पनि विपक्षी पनि होला होइन।
हामीलाई चाहिँ दोष नलाउनुहोस्, हामी सत्तामा गएर भ्रष्टाचार विरोधी अभियान नेतृत्व गरे। फेरि 19 महिनामा भ्रष्टाचारलाई जेल पठाएन, अनुसन्धानमा ल्याएन।
सत्तामा गएर अनि
त्यस कारण मैले भनेको त
तपाईँ अहिले भन्नु दिपेश पुनदेखि कृष्णबहादुर महराहरू कालीबारहरू चाहिँ अनुसन्धान गए होइन हो, अख्तियार प्राप्त संस्थाले प्रमाण पुर्याएन, उहाँहरूको सम्पर्क देख्यो, संलग्नता देखिएन भनेर छोडो, उसको कुरा हो।
गएका हुन्। अहिले पनि दिपेश पुनहरूलाई सहकारी ठगीमा अनुसन्धान भइरहेछ।
अनुसन्धानमै छन्, हिजो मात्र अनुसन्धान, हिजो मात्र हामीले बयान लिएको हो, हिजो मात्र बयान लिएको।
तपाईँहरू बयान लिइरहनु भएको छ। अनि
सत्तामा कोहीले पनि के हो भने भ्रष्टाचार विरोधी अभियानको नेतृत्व विरुद्ध गर्ने पार्टी माओवादी पार्टी हो।
अब जस्तै अब जति कुरा उठे पनि अब यसलाई क्या कुरा उठ्ने कुरा ठुलो कुरा होइन, कुरा उठ्ने कुरा पोइन्टेड कुरा ठिक छ, त्यसलाई सतमा ल्याउने कुरा ठिक छ होइन।
तपाईँले एमाले पनि प्रश्न बोल्नु पर्यो।
तर राज्यले त्यसपछि हरेक नागरिक समाजले के गर्नु जरुरी छ भने त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनुतिर जान अगाडि बढ्नुपर्ने कुरा हुन्छ क्या। यसलाई एउटा जनतालाई भरम पार्ने र एउटा निराश पार्ने, जुन निराश पार्ने कुरा प्रक्रिया चलिरहेछ नि,
यही विधेयकको विषयमा पनि एमाले किन स्पष्ट बोल्दैन? हामीले यही विधेयकको विषयमा पनि एमाले किन प्रश्न बोल्दैन?
होइन, उहाँहरूले धारणा बनाउनु भएको छैन, बनाउनु
हक म्याद र
होइन।
होला।
यस्तो हो, पहिलो कुरा त यो एउटा निश्चित समितिमा छलफल चलिरहेछ, समिति त्यहाँ छलफल चलिरहेछ, छलफल छ होइन।
हकम्याद र निलम्बन गर्ने विषयमा।
र त्यहाँ एउटा माननीय जनप्रतिनिधि आफ्नो स्वतन्त्र धारणा कुरा छ होइन। त्यसले गर्दाखेरि स्पष्ट धारणा अब यो संस्थागत आउनुभन्दा पनि एउटा जनप्रतिनिधिको माननीयहरूको आफ्नो प्रकार धारणाको बहस चलिरहेछ। त्यो चल्ने क्रम के पनि भइरहेछ भनेदेखि कसैले पनि के भनेको छैन भने यो हदम्याद राख्नुपर्छ भनेर त भनेको छैन नि त।
ओके, म तपाईँ आउँछु, अधिवक्ता अर्यालज्यू, भ्रष्टाचारको विषयमा,
अधिवक्ताज्यूले भन्नुभन्दा अगाडि जस्तो संस्थागत भ्रष्टाचार कति हुँदो रहेछ भने पहिलोपल्ट सुन तस्करी प्रकरणमा हामीले 19 महिनाको अन्तरालमा एउटै मुद्दा कतिको दर्ता गरियो, भर्खरै अख्तियारले दर्ता गरेको छ 8 खरबको, 8 खरब, अरब होइन है फेरि 8 खरबको, बुझ्नुभयो नि, 8 खरब 18 खरबको हामी बजेट बनाउँछौँ, 8 खरबको एउटा मुद्दा
सयौँजनाको नाम सुन, सयौँ, 8 खर्ब यो मुलुक त बजेट बनाउँछौँ, त्यही पनि 4 खर्बको घाटाको बजेट बनाउँछौँ, रेमिट्यान्सको बजेट बनाउँछौँ।
बढाउँछौँ, तर 8 खरबको एउटै मुद्दा दर्ता हुन्छ। म अहिले 100वटा सहकारी सरदर हामीले अनुसन्धान गरिसक्यौँ, 1 अरबभन्दा कम अपचलन भएको सहकारी नै छैन, 1 अरबभन्दा कम
तर तपाईँहरू सहकारी ठगहरूलाई दुधको दुध पानीको पानी बनाएर हत्कडी लगाउनुहुन्छ होइन?
हो एकदम। त्यो हतकडी लगाउन हामीले के गर्छौँ, सिफारिस गर्छौँ सरकारलाई, होइन जोसुकै हुन् सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने अथवा करुणा दण्डित गर्ने प्रक्रिया
तपाईँ छानबिन अनुसन्धान गर्नुहुन्छ, यदि दिपेश पुन भए पनि हत्कडी लाग्छ। तपाईँको समितिले आम गरिब नागरिकलाई ठग्ने सहकारीलाई पाता कसेर जेल पठाउनुहुन्छ।
जेल पठाउने त्यो सरकारलाई हामीले सिफारिस गर्छौँ। त्यहाँ हामीले कहीँ मुलाइजा गर्दैनौँ, सम्झौता गर्दैनौँ, कहीँ पनि हुँदैन,
कहीँ सौदाबाजी हुन्छ कि हुँदैन? काहीँ माओवादीको अनुहार, काहीँ एमालेको अनुहार, काहीँ काङ्ग्रेसको अनुहार देख्यो भने
त्यहाँ कहीँ हुँदैन। हामीलाई जे कार्यादेश दिएको छ सिङ्गो सदनले दिएको हो, प्रतिनिधि सभाले दिएको छ, प्रतिनिधि सभाले दिएको म्यान्डेट अनुसार गएको छौँ, हामी जान्छौँ।
म तपाईँसँग आउँछु। अर्यालज्यू, तपाईँ भन्नुहोस्, अब यहाँ न्यायालयमा भ्रष्टाचार, भ्रष्टाचारको व्यापकता, भ्रष्टाचार विरुद्धका विभिन्न अन्तर्राष्ट्रिय महासन्धिमा नेपालको हस्ताक्षर गर्न हामी समाचार बनाउँछौँ, तर भ्रष्टाचारको सूचीमा नेपाल कहिले पनि गर्दैन। यस्ता यस्ता काण्डमा छलफल गर्छौँ। यो के हो?
मलाई त कहिलेकाहीँ यो खालको जुन छलफल भयो नि, त्यो छलफलमा उपस्थित भएर बहस गर्ने पनि बेकार जस्तो लाग्छ कि। हाम्रा
तपाईँ हामी नै बोल्दैन भने कसले गर्छ?
मान्छे राम्रा मान्छे होइन, हामी चर्का चर्का स्वरमा कुरा गर्छौँ। मलाई त कस्तो लाग्छ भने गाउँमा चोर आउँछ, चोर लहट्यो, अलि पल्तिर गएपछि चोरैले लहट्ने मान्छेलाई चोर चोर भन्दै लहट्छ फेरि, त्यस्तै लाग्छ।
तपाईँ सबै चोर।
साँच्चीकै हामी भ्रष्टाचार विरोधी हौँ भने यहाँ छाती फिटेर केही हुनेवाला छैन कि, जनताले पत्याइदिनु पर्यो। तुलोमा जोख्दा कसैले, जनताले आम पब्लिकले तुलोमा जोख्दा घटी बढी छन् कसैले भने होइन, मौका पर्दा छोड्छन् कसैले भन्दैन, जति उफ्रिए नि केही हुनेवाला छैन, पत्याउँदैनन्।
जनतालाई थाहा दिनुपर्छ हामीले।
त्यसो अहिले 8 खरबको मुद्दा दर्ता भए सत्य होइन, सत्य होइन, होइन सत्यलाई त स्वीकार्नु
अर्को कुरा हेर्नुहोस्, यो त ख्याल यस्तो ख्याल कुरा नगर्नुहोस्, हेर्नुहोस् नीतिगत कुरा गर्नु, रुल अफ लको कुरा गर्नुहोस्।
होइन
को मन्त्री भयो, को सांसद भयो, को प्रधानमन्त्री भयो, त्यसले गर्ने हो, सिस्टमले गर्न पर्दैन, सिस्टम बनाउनु पर्दैन।
हो। सिस्टम रातारात
तपाईँहरूले बनाउनुहुन्छ, कानुन मन्त्रीले गर्छ, गृहमन्त्रीले गर्छ, एउटा सिपाहीले गरेको कामलाई गृहमन्त्रीले क्रेडिट लिन्छ, प्रधानमन्त्रीले गर्छ, भ्रष्टाचार फाइल खोल्छ, गृहमन्त्रीले खोल्छ।
हो, कसले गरे त अहिले? हो, हिजो भ्रष्टाचार गर्छ, अहिले हाम्रो भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्दा तपाईँहरूलाई पनि भएको छ, डाहा भएको छ।
यो सारा सिस्टम डिजर्भ गरिदिनुहोस्। यो सारा होइन, हिजो आइजिपी, हेर्नुहोस् यस्तो फटाहा कुरा नबोल्नुहोस्।
सत्यलाई स्वीकार्नुहोस् क्या, सत्य के हो त्यसलाई स्वीकार्नु क्या तपाईँले?
हिजो आइजिपी पनि जेल गएको छ, मन्त्री पनि जेल गएको छ, झन्डा हल्लाउँदै जेल गएको छ। यस्ता फटाहा कुरा नबोल्नुहोस्, राजनीति गरेको यस्तो कुरा होइन।
होइन, सत्यलाई फटाएन, सत्यलाई अस्वीकार्नु, सत्यलाई स्वीकार्नुहोस्।
कुरा बुझ्नुभयो नि?
यो पछिल्लो
मन्त्रीले फाइल खोल्छु भन्छ क्या, यहाँ सिस्टम बनाउँछु र सिस्टमले काम गर्छ भन्दैन।
लडाइँ
बडो सेलिब्रेटी भन्नु पर्यो सबलाई, यहाँ म हो गर्ने, परिणाम त अर्काले देखाइदिन्छ, आज उफ्रेर त हुँदैन।
हो
त्यस कारणले गर्दा तपाईँहरू साँच्चीकै भ्रष्टाचार विरोधी हुनुहुन्छ भने तपाईँहरूको स्रोत बिनाको विलासी जीवनको सम्पत्ति शुद्धिकरणमा पेश गरेर शुद्ध भएर आउनुहोस्। स्रोत बिनाको हरेक नेताको, यो दल उदल होइन, दल मात्र होइन, हरेक मान्छेको त्यो कानुन ल्याउनुहोस्।
सबै सार्वजनिक गर्नु पर्यो, हरेक व्यक्ति बस्नेको।
स्रोत बिनाको विलासी जीवन, गाडी चढ्नु भएको छ, घर बनाउनु भएको छ, लाइफ स्टाइल छ होइन, अगेना बहनी मान्छे मोडुलर किचनमा बसेर खाएको छ, त्यो
हो,
भनेपछि 47 यताको लाभको
मान्छेको स्रोत बिनाको सम्पत्ति शुद्धिकरणको कानुन हेर।
सार्वजनिक हुनु पर्यो।
यो ऐनमा हदम्यादको छलफल गर्ने होइन क्या, यो ऐनमा स्रोत बिनाको विलासी जीवन बिताएका मान्छेहरूको सम्पत्ति शुद्धिकरणका लागि छलफल हुनुपर्छ।
के को छलफल हुनु पर्थ्यो।
र यहाँ ठुलो कुरा हामीले यो देशमा यहाँको कुरा नगरौँ, बिचरा दुईजना माननीयलाई म केही भन्दिनँ, त्यो पार्लियामेन्टमा बसेर जसले ठुला कुरा गर्छ होइन, उहाँहरू पनि हो।
उहाँहरूले बोल्ने हो नि त, उहाँहरूकै आवाज गन्धार जनताले थाहा पाउँछन्।
तर हेर्नुहोस्, दलमा बसेपछि दलको नेताले भनेभन्दा अर्को कुरा गरियो भने बिग्रिन्छ, त्यो हामीले बुझेका छौँ।
अधिवक्ताज्यू,
राजनीति हामी पनि नजिकबाट बुझ्छौँ।
सबै खराब छ नि त संसदमा, सबै खराब।
राजनीति यसरी गरौँ, यसलाई यहाँनिरबाट कुरा गरौँ, कानुनमा कुरा गरौँ भने यो ऐनको छलफल चाहिँ स्रोत बिनाको विलासी जीवन सम्पत्ति शुद्धिकरणमा जाने गरी स्वैच्छिक सम्पत्ति शुद्धिकरणमा जान सक्ने हैसियत बनाउनु भयो भने मान्छेले पत्याइहाल्छन् नि उतिखेर, यो गरे ऊ गरे भन्ने हो भने यो राज्यको 90,000 पुलिस,
अनि लु भन्नुहोस् त, मान्छेले पत्याउँछन्।
अनि
होइन, अनुसन्धान गर्ने निकाय, यी सारा सारा सुतेर बस्छन् र एउटा मन्त्री मात्र उठेर काम गर्छ भन्ने हो भने त्यो गलत हुन्छ, त्यो रुल अफ ल हुँदैन।
अनि तर नेतृत्व त भूमिका त खेल्नु पर्यो नि त,
होइन,
अभाव, दबाब र प्रभावमा, अभाव, दबाब र प्रभाव भन्छ के, अभावको कुरो नगर्नका लागि पार्ने दबावको कुरो, पदीय प्रभावको कुरो, त्यो तिनवटा कुरा नगरिदिने हो भने यो संयन्त्रले काम गर्छ।
भूमिका खेल्नु पर्यो त अधिवक्ताज्यू। प्रभावमा फस्नु भएन। भनेपछि पञ्चायत कालदेखि बहुदल आएदेखि गणतन्त्र आएसम्मको लाभको पदमा बस्ने सबैको सम्पत्ति शुद्धिकरण हुनु
शुद्धिकरण गर्ने हिम्मत गर्न सक्नुपर्छ र स्रोत बिना दुई कौडीको कमाइ नहुने मान्छे, व्यापारी गरिब हुने, पोलिटिसियन र कर्मचारी धनी हुने हो मेरो देश।
भनेपछि एउटा उच्च स्तरीय शक्ति आएको खाँचो पर्यो यो मुलुक। अनुसन्धान गर्ने बित्तिकै स्रोत त खुलिहाल्छ।
यो देश पोलिटिसियन र कर्मचारी धनी हुने, व्यापारी गरिब हुने, जसको दुई कौडीको कमाइ छैन जीवनमा।
अनि अनि बिचौलियाले मुलुक चलाउने, सीमित बिचौलियाले मुलुक चलाउनेको नागरिक हामी।
र जसलाई हामीले गाली गर्दैछौँ नि, उहाँहरूको क्षमता नभएर गाली गरेको, उहाँहरूको पछाडि अर्को पात्र हुन्छ सञ्चालन गर्ने, फेरि विचौलिया।
बिचौलिया
त्यो पात्रले भनेको भन्दा उहाँहरू केही पनि गर्न सक्नुहुन्न।
तपाईँ पनि बोल्न सक्नुहुन्न, तपाईँले भन्न सक्नु पर्यो नि त।
पछाडि बसेपछि गर्दन तोक्यो भने पछाडि बसेर गर्दनमा कन्सर्टमा पेस्तोल राखेर अर्काले बोल्न लाउँछ।
अनि
देश बिचौलियाका हातमा छ। त्यो बिचौलियाबाट उम्किनलाई, बिचौलियाबाट उम्किनका लागि त राजनीतिकहरूले यो कमिटमेन्ट गर्न सक्नुपर्छ, ज्यान गए जान्छ यो विषयमा, होइन?
तपाईँको हातमा छ। छलफल त भइरहेछ नि त। अधिवक्ताज्यू, मेडिकल कलेज सञ्चालक, बैङ्क सञ्चालक, वित्तीय सञ्चालकलाई पनि अख्तियार मातहत ल्याएर छानबिन गर्ने,
होइन, कसलाई कहाँ कहाँ ल्याउने दुई तिनवटा कुरा छ।
अनि विद्यालय सञ्चालकलाई तपाईँले भनेको वित्तीय अपराधीहरू, तपाईँले भनेको शैक्षिक अपराधीहरू, तपाईँले भनेको मेडिकल माफियाहरू सबैलाई अख्तियार अन्तर्गत ल्याएर छानबिन गर्ने विषय पनि छलफल भइरहेछ।
फेरि अघि माफियाहरू होइन, मैले तपाईँलाई यहाँनिर पनि भने सबै ठाउँमा हात हाल्नुहोस् नहाल्नुहोस् थाहा छैन, तर तपाईँले जानेर हात हाल्नु भएको त्यसलाई शुद्ध पार्न सक्नु भएको छैन।
अनि हो
मैले अलिकति जोडेँ।
तपाईँ आउँछु,
अघि दालजीले
अधिवक्ताजीले अलिकति के भन्नु भने कमजोर धरातलमा उभिएर उहाँले कुरा गर्नुभयो। पोलिटिक्स भनेको पोलिसी नै हो, राजनीति त मुख्य मियो हो नि, मियो बिना दानी हुँदैन।
भन्नुहोस् त, मुलुकको मूल नीति भनेको राजनीति हो।
मेन नीति नै राजनीति हो। त्यस कारणले लिडरसिप is ideology भन्छ, नेतृत्व भनेको विचारक पनि हो, होल ड्राइभर हो।
अनि
ड्राइभर राम्रो भएन भने गाडी राम्रोसँग चल्दैन। त्यस कारण मैले कहाँ जोड्न खोजेँ, उहाँसँग सपोर्ट पनि म गर्न खोज्छु। अहिलेको समस्या के छ, गएका एक महिना सरकारको चाहिँ गतिविधि हेर्नुहोस् तपाईँले, राजदूत नियुक्ति गैर कानुनी छ। हामी कहाँ सबै सरुवा बढुवा भन्सारमा अथवा एयरपोर्टमा सहसचिवहरूको सरुवा सबै सेटिङ।
सबैतिर सेटिङ नभइकन
किन
म त्यहाँनिर राजनीतिक नियुक्तिको विषयमा आउँदै थिएँ म।
राजनीतिसँग जोड्न खोजेँ? उहाँले के भन्नु भने नेताले बन्ने भन्नुभयो, नेताले के गर्छ अब, ऊ मन्त्री छ सेटिङ गर्छ अब, हो गैर कानुनी सरुवा बढुवा, सरुवा बढुवामा के कमिसनमा आधारित सरुवा बढुवा, कमिसनमा आधारित भन्सार र एयरपोर्टमा चाहिँ सरुवा बढुवा, त्यसपछि गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, सबै के छ कमिसन र करप्सन आधारित जो राज्य प्रणाली छ।
सेटिङ बिना मुलुक चल्दैन। अनि अनि अनि
यहाँले जो भन्नुभयो यसलाई सबै शुद्धिकृत नगर्ने हो भने सम्पत्ति शुद्धिकरण नै के गर्छ, सम्पत्ति शुद्धिकरण हुन्छ।
सम्पत्ति शुद्धिकरण गर्ने न सम्पत्ति संरक्षणकरण गर्छ।
सम्पत्ति सुन्नु न, सम्पत्ति जसले हो उसले के गर्छ भने त्यहाँ बार्गेनिङ गर्छ।
अनि
तपाईँको सम्पत्ति शुद्धिकरण मुद्दा आछ भाइ, भेट्न आउने कि भेट्न आउने कि
कति दिन्छस्,
हो
कति प्रतिशत कमिसन दिन्छस्,
अब हो
त्यही भएर मैले सिस्टम डह्रो बनाउनु पर्यो भने क्या, व्यक्ति होइन।
नीतिगत बहस हुनु पर्यो।
अब त्यहाँ त्यो सम्पत्ति शुद्धिकरणमा प्रमुख कसलाई बनाउँछ त्यहाँ नेताले मन्त्रीले भन्दाखेरि आफ्नो मान्छे त्यहाँबाट कमिसन लिन्छ।
अनि आफू आफू
यहाँ सहसचिव राख्छ नि
हाम्रो मैले एउटा पछिल्लो उदाहरण, मैले एउटा उदाहरण दिन खोजेँ।
आफू अनुकूल कर्मचारी बनाउँछ। ल भन्नुहोस् त,
हाम्रो सबभन्दा अन्तिम लडाइँ कम्युनिटी केपी ओलीसँग एउटा कुरामा पऱ्यो, धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा हो, बाहिर आयो कि कमसेकम 1.5 अरबको कमिसनको कुरा आयो, मेरिट लिस्टमा जाने फलानु भए हुन्छ, नभए सरकार ढल्छ भन्दा पनि चाहिँ अब सरकार ढल्ने भयो एउटा धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा
ल भन्नुहोस् त। पचासौँ करोडको चलफल भन्ने आयो, 1.5 अर्ब। एउटा धितो पत्र बोर्डको प्रमुख नियुक्तिमा यो मुलुकमा सरकार
हो। हेर्नुहोस् न, उहाँले जसले अरबको चर्चा गरेको छ उसले
होइन।
तपाईँ हामी नागरिक
के भन्छ,
दालजीको अरू कुरा त ठिकै हो, उहाँको दल चाहिँ पूर्ण शुद्ध छ भनेर नभन्नुहोस् के,
मैले समस्या भन्न खोजेँ, मुलुकको समस्या त सत्य हो, उजागर गर्नु पऱ्यो नि त, होइन हो
होइन। समस्या चाहिँ भनौँ, मेरो दल पूर्ण भ्रष्टाचारविहीन हो र स्रोत सहितको जीवन बिताह भनेर चाहिँ नभन्नुहोस् है।
होइन, मेरो दल पऱ्यो भने जेल जान्छ नि त, जेल जानु पर्यो।
होइन, स्रोत सहितको जीवन बिताह कि छैन त्यो चाहिँ छातीमा हात राखेर भनौँ ल।
तपाईँ हेर्नु, मैले रोस्टरमा होइन 1.5 वर्षको अन्तराल हो, 1.5 वर्ष मैले 7 चोटि बोलेको छु रोस्टरमा सम्पत्ति, म 1.5 वर्षको अन्तराल
म सबै कुरा बुझेँ, तपाईँले भनेको कुरामा म सहमत पनि भएँ, तर तर नेकपा
दाहालकै सम्पत्ति पनि छानबिन गर्छ।
होइन, नेकपा माओवादी चाहिँ शुद्ध छ, भ्रष्टाचार छैन भन्न चाहिँ नभन्नुहोस् है फेरि।
छानबिन हुनु पऱ्यो, मेरो सम्पत्ति पनि जेल जानु पऱ्यो नि, हो
माओवादीका नेता कार्यकर्ता 100% शुद्ध छन् भन्न पनि तपाईँ सक्नुहुन्न,
सकिन्न। तर के गर्नु पर्यो भने छानबिन हुनु पर्यो,
होइन, ती चाहिँ के कुखुरा बेचेर आएर काठमाडौँमा अलिसान जीवन बिताएका हुन् र?
छानबिन हुनु पर्यो। छानबिन हुने क्रममा माओवादीका नेता कार्यकर्ता नै समस्या छ, तिनको सम्पत्ति के हुन्छ, राष्ट्रियकरण हुन्छ, उनीहरू पनि जेल जान्छ।
छानबिन गर्नु पर्यो।
ए हुन्छ भने भन्नै पर्ने छ त हजुर सबैका, खै गएको जेल?
जेल
सबैका छन् त आलिसान जीवन भनेको, खै गएको त जेल भने।
त स्रोत खोजे
एउटा
तपाईँले हिजो देख्दाखेरिको अनुहार र आज दिनका अनुहार
होइन, तपाईँले अनुमान लाउनु होला। माओवादी पार्टी सङ्गठित विद्रोहहरू पार्टी हो, दलित महिला थाहा भयो नि।
हामीलाई सब थाहा छ, हामी त्यही थियौँ
माओवादी पार्टी युगान्तकारी पार्टी हो, युग बदल्ने पार्टी हो।
होइन।
तपाईँ खोज्नुहुन्छ नि हो, होइन युग बदले हो कि?
युग बदलेको, जीवन बदलेको, किचन बदलेको, युग बदलेको, जीवन बदलेको, किचन बदलेको र साइकल चढ्ने हैसियत नहुँदा पदेर चढेको त्यो पनि हो फेरि
अनि दलित महिला जनजाति मधेसी मुस्लिमलाई समान सत्तामा समान कुन हो?
होइन। यो भाषा त यो होइन, यो साहित्य त तपाईँले भन्दा अर्काले जान्दै जान्दैन।
कुन हो पार्टी? हुन्छ साहित्य हो यो, अहिले संविधानमा संस्था साहित्य हो।
यो साहित्य, यो बोल्न, यो भाषा बोल्न, भाषण गर्न तपाईँहरूले बाहेक अर्काले जान्दैन, यो मलाई थाहा छ।
राजनीतिक उनीहरूलाई संविधानमा संस्था
तर संस्थागत रूपमा भ्रष्टाचार विरोधी हो।
हुन्छ।
मेरा दलका नेता चाहिँ भ्रष्टाचार गरेका छैनन्, मेरा दलका नेता हिजैका चाहिँ आफ्नो जनजीविकाको चाहिँ आफ्नै प्रक्रिया अपनाएर कमाएर खाएका हुन् भनेर भन्नुभयो भने त्यो सबभन्दा ठुलो यो टेलिभिजन हेर्नलाई घात हुन्छ कि त त्यो कुरा।
हो। ओ सामन्त जमिनदार दलाल नगर्सा लडाइँ कसले लड्यो?
र यो शब्द छोडिदिनुहोस् क्या, यो सामन्त दलाल होइन, सामन्त दलाल तपाईँहरू भइसक्नुभयो नि।
कसले तपाईँले लड्यो? मुक्ति र मुक्तिको कसम खाएर लडेको, बन्दुक उठाएर लडेको, सामन्तवादको प्रतिनिधि
हेर्नुहोस्, हिजोको पीडित आज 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 सामन्त दलाल त तपाईँहरू नै हो नि, आज सामन्त दलाल तपाईँहरू नै हो नि, भ्रष्टाचार तपाईँहरू गर्ने, दलाल तपाईँहरू होइन।
गणतन्त्र कसले? एउटा मुद्दा हाल्नुहोस् न, मुद्दा हाल्नुहोस् न,
तपाईँलाई भन्दा त त्यस्तो हुन्छ, अर्कालाई भन्दा त ठुलो कुरा गर्नुहुन्छ।
मुद्दा हाल्नुहोस्, हामी मुद्दा फेस गर्छ।
आज सामन्ती तपाईँहरू हो, दलाल तपाईँहरू हुनुहुन्छ, एजेन्ट तपाईँहरू हुनुहुन्छ, अनि अर्कालाई भन्दा भन्नुहुन्छ के का लागि लडे?
हो तपाईँहरूको जस्तो तपाईँहरूको यति धेरै तपाईँहरूको यति निकृष्ट कुराको म जवाफ दिन्न।
त्यही गर्नका लागि हो। तपाईँको कुरा निकृष्ट छ, जवाफ दिनु त तपाईँको हैसियतै आउँदैन त बाबा।
माओवादी पार्टी श्रमजीवी वर्गको पार्टी हो, आधुनिक वर्गको पार्टी हो।
हेर्नु, सोझा साझा जनतालाई भुलाएको जस्तो त जवाफ दिनु त हैसियतै हुँदैन। देश सुधार्नु भएको छैन, देश बिग्रेको छ, देश पत्याएको छैन, देशमा मान्छे बस्न छोडिसके होइन। अनि त्यो चाहिँ तपाईँहरूलाई थाहा छैन
त्यो चाहिँ माओवादी कारणले छोयो होइन त।
होइन। माओवादीले दलालको विरुद्ध लडेर आफू दलाल भयो, एउटा डाकाले अर्को डाका मारेर आफू डाकाको नाइके भयो कि समस्या त्यति हो भने अर्को डाकाको नाइकेले मैले डाका मारेँ भने ठुलो कुरा गरेर हुन्छ
सत्ता बहस गर्नु परेन, राजनीतिक ढङ्गले छलफल गरौँ, बहस गरौँ, अराजनीतिक ढङ्गबाट बहस केन्द्रित नगरौँ।
होइन।
तर यत्रो मुलुक हो, युवा नेतृत्व गरेको पार्टीलाई अपमान गर्ने, नेतृत्व अपमान गर्ने, मुद्दालाई अपमान गर्ने, संसदमा अस्वीकार गर्ने, यस्तो
तपाईँले हेर्नु, यो छदम भेष गर्दै नगर्नुहोस् के। तपाईँहरूले जुन शुद्ध छु भने आफ्नो घुमाउरो पाराले भन्न खोज्नु मेरो विषय त्यही नै हो, कहीँ पनि शुद्ध हुनुहुन्न।
शुद्ध
तपाईँहरू भ्रष्टाचारी हुनुहुन्न, तपाईँहरू दलाल हुनुहुन्न, तपाईँहरू नोकरशाही हुनुहुन्न। आज नोकरशाहीको मार्क्सवादले गरेको परिभाषालाई
लिएर
प्रश्न हिसाब किताब गरौँ।
होइन, लिएर आउँछ, प्रमाण लिएर आउँछ।
के छैन प्रमाण? जति पनि छन् त आइरहेका छन्, बोलिरहेका छन्।
तर तपाईँले मुद्दे भन्दा हुन्छ हो, राम्रा चाहिँ हाम्रा हुन्छ र हाम्रो नराम्रा हाम्रा हुँदैन।
तपाईँ हाम्रा मान्छे राम्रा मान्छे तपाईँलाई कसका कति सम्पत्ति थिए कसले देखा छैन भने क्या यहाँ कमाइ कति छ, ट्याक्स कति तिरे?
होइन, देखा होइन, अहिले पनि के छ भने संस्था छ, राजकीय संस्था छ, राज्यमा त निकाल्छ, मुद्दा हाल्नुहोस् न, तपाईँ अधिवक्ता
भोलिदेखि मुद्दा हाल्नु पर्यो, अख्तियारमा लानु पर्यो सबै विषयहरू। अब ल
हजुर मुद्दा हालौँला ल, मुद्दा हालेका छौँ,
कमजोरी गर्छ माओवादीका नेता भने जेल
मुद्दा हालेका नि छौँ, मुद्दा लडेका नि छौँ, हाल्नै पनि छौँ।
हाल्नुहुन्छ। मेरो मान्यता के छ भने अरू पार्टीका नेताभन्दा माओवादी पार्टीका नेताले बढी दण्डित हुनुपर्छ यदि अपराध गरेका छन् भने, होइन, अपराध गर्न संलग्न छन् भने जेल त जानु पर्यो, अरूभन्दा दण्डित,
यदि
होइन, हुनुपर्छ नि, मान्यता हुँदैन के।
अरूभन्दा बढी दण्डित हुनुपर्छ।
हुनको लागि के गर्नु पर्यो?
हुन त कसले गर्छ र?
हुनको लागि के गर्नु पर्यो?
हुन त कसले गर्छ र?
हुनको लागि के गर्नु पर्यो?
सिस्टम डेभलप गर्नु पर्यो र त्यो सिस्टमले क्याप्चर गर्न सक्नु पर्यो।
जानु पर्यो तपाईँहरू पनि।
सिस्टम उहाँले डेभलप गर्ने, सिस्टम तपाईँले डेभलप गर्ने भने छिटो त गर्ने हो।
सिस्टम उहाँहरूले डेभलप गर्न दिनुहुन्न। जसलाई हेर्नुहोस्, जसका विषयमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टका हामीले सुरुमा कुरा उठाएका थियौँ, उहाँका पालाका गृहमन्त्रीज्यू, उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा उहाँहरू जम्मै मिलेर हवाला हाले होइन, उहाँको पार्टी उहाँको पार्टीले कन्फ्लिक्ट अफ जो गृहमन्त्रीका विरुद्धमा छानबिन हुन्छ होइन, जसका विरुद्धमा अनुसन्धान हुन्छ त्यो गृहमन्त्रीलाई सिपाहीले अनुसन्धान गर्नुपर्छ, हल्लारले। अनि कसलाई गर्नुपर्छ भन्दा आफ्नो सबभन्दा सुपर पावरको चाहिँ व्यक्तिलाई अनुसन्धान गर्नलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त दुईटा पार्टीले छाने होइन, जोगाएको होइन।
अनि होइन, संसद छान्ने
संसदीय छानबिन समिति कसरी बनेको, त्यो कति महिना लाएर बनेको, कति संसद अवरुद्ध भएर बनेको, त्यो पनि त हिसाब गर्नु न। को सहमत भएको थियो त्यहाँ, कसरी बाध्यात्मक परिस्थितिमा बनेको, सहमत भएको थियो त्यहाँ?
होइन,
विश्वकर्माजी तपाईँ के भन्नुहुन्छ?
सहमत हुनु पर्दैन थियो।
होइन,
कति महिनामा भएको थियो,
तपाईँ के भन्नुहुन्छ लु भन्नुहोस् त।
प्रतिनिधि सभामा अङ्कगणित साहबले जसले बहुमत पुर्याउँछ उसले सरकार नेतृत्व गर्छ।
अनि
कति होइन
हिजो कमरेड प्रचण्ड नेतृत्व गर्नु, कमरेड केपी ओलीले गर्नुभयो। प्रतिनिधि सभाको बनावटै त्यस्तो छ, बनावट जस्तो छ यो 5 वर्षमा स्वीकार्नुपर्छ होइन।
होइन कति
जस्तो राजसभाको 81 सिट स्वीकार्नै पर्छ
भनेपछि भ्रष्टाचारको हदमा नराखेपछि 5 वर्षपछि कुरा गर्ने।
सरकार सन्दर्भमा। तर उनलाई जस्तो जतिखेर रवि लामिछाने विषयमा बहस उठिरहेको थियो, उनको आधिकारिक मुद्दा दर्ता भएको छैन, ठाडो उजुरी छ, मुद्दा दर्ता गर्नुहोस्, अनुसन्धान ल्याइन्छ भन्ने भयो।
तपाईँहरू छानबिन
ठाडो उजुरी र मुद्दा दर्ता भनेको के हो?
पछि छाने पनि यहाँबाट राज्यमा अख्तियारले सिआइबीले अनुसन्धान गरिरहेको छ, पर्याप्त प्रमाण नपुगी निलम्बन हुन्छ, जेल जान्छ, जेल जान्छ चाहिन्छ।
ए मान्यज्यू, ए मान्यज्यू, ए मान्यज्यू, मान्यज्यू, ए मान्यज्यू, होइन पढ्नु पर्छ, जेल जाँदैन। ठाडो उजुरी र मुद्दा भनेको के हो?
तर अनुसन्धान गरेको छैन, अनुसन्धान गरेको छैन, अनुसन्धान गरेको छैन।
उजुरी भनेको के हो? ठाडो उजुरी भने अनुसन्धान त तपाईँहरू बाध्यात्मक परिस्थितिमा संसद अवरुद्ध भएर ठिक हो,
होइन, सिआइबीले पहिले नै अनुसन्धान गरेको छ,
त्यो अनुसन्धानको प्रतिवेदन त लुकिहाल्यो त्यतिखेरै, त्यतिखेर लुकेर चाहिँ आएको होइन।
कसले लुक्यो? खै तपाईँलाई लुक्या होला, हाम्रो समिति आएको छ 3200 पृष्ठको
कहिले आयो समितिमा? तपाईँहरू सरकार छोडेपछि आयो, तपाईँहरू सरकार छोडेपछि आयो, तपाईँले सरकार छोडेपछि आयो, कसले अनुमान भन्यो?
छ। समितिको सदस्य म पनि हो। होइन, तपाईँले अनुमानको बारेमा बोल्नु प्रमाण छ। 3200 पृष्ठको
त्यो त तपाईँहरू सरकार छोडेपछि आयो।
होइन,
मान्य विश्वकर्मा, तपाईँ के भन्नु, तपाईँ पक्ष विपक्ष पनि कुरा सुन्नुभयो।
पहिलो कुरा त यस्तो हो, यो भ्रष्टाचार भन्ने कुरा विषयको दलीय आधारमा यो वर्गीकरण गर्न मिल्दैन।
ओ नीतिगत रूपमा सक्नुपर्छ, अब नीति बनाएर सक्नु पर्यो भ्रष्टाचार हो।
यो पहिला कुरा त यो नीति बनाउने कुरा एउटा कुरा। मैले पहिले के भनेको छु भन्दाखेरि नेपालमा भ्रष्टाचारी जुन भएको छ, भ्रष्टाचार भएको छ नि, नीतिको अभावले एउटा सिस्टमको अभावले यो के त भन्दाखेरि भ्रष्टाचार भएको हो भन्ने होइन।
अनि
यो के विषयको कहाँनिर चाहिँ नीति पनि प्रशस्त छ, के त भन्दा त्यसको निलम्बन गर्ने नियमन गर्ने निकायहरू पनि छ होइन, त्यसपछि पद्धति पनि छ, तर पनि भ्रष्टाचार भइरहेको छ।
तपाईँ नैतिक कुरा उठान गर्नुहुन्छ, यो मुलुकमा नैतिक सकिएको छ, नैतिकता सकिएको छ। अनि
त्यो भइसकेपछि यो कुनै दलीय आधारमा हुने कुरा कसै अलिकति हुने नहुने भन्ने कुरा होइन।
मानिसहरू हामी भन्दैछौँ 34 वर्ष भयो, 34 वर्ष भयो, 3300वटा काण्ड छन् यो मुलुकमा, 3300वटा काण्ड छन्।
मात्रै मेरो भनाइ के हो भने यसलाई कमजोर पक्ष के छ कमजोर पक्ष के छ भन्दाखेरि नियतमा समस्या, मान्छेको प्रवृत्तिमा समस्या छ, चिन्तनमा समस्या छ।
अनि अब के गर्ने त?
त्यो समस्यालाई निराक जस्तै भनौँ न, जो नियमन निकाय छ नि, जो नियमन निकाय छ त्यो नियमन निकाय भ्रष्टाचारी छ त के गर्नुहुन्छ?
जेमा 3600 युवाहरू यही कारणले मुलुक छोड्दैछन्। त्यसो 46 साल यताको सबैको सम्पत्ति छानबिन गर्नु पर्यो।
अनि जसले पनि अब त्यसलाई भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्छ, त्यो आफै भ्रष्टाचारी छ।
तपाईँले कसलाई सन्देश गर्नुहुन्छ अघिदेखि भन्नुहोस् न त, एमालेलाई हो कि काङ्ग्रेसलाई हो कि माओवादीलाई हो कि?
कसरी त्यसको निम्ति के गर्ने? मैले भन्नु खोजेँ त्यसको निम्ति के गर्ने? त्यसको निम्ति के गर्नु जरुरी छ भन्दाखेरि कडा कानुन बनाउनु जरुरी छ क्या।
अब मूर्त जवाफ खोजिरहेछन् नागरिकले।
एउटा त कडा कानुन बनाउनु जरुरी छ कि अहिले जुन प्रकार कानुनप्रति मान्छे त डरी मान्दैन त हुँदाखेरि भ्रष्टाचार गरेको खण्डमा
भनेपछि कानुनमै सेटिङ हुन्छ भन्दा मान्छेले कानुनमै अब त्रास राख्दैनन्, कानुनमै सेटिङ हुन्छ,
त्यसले अहिलेको कुरा
नीतिगत
नीतिगत बेइमानी।
नीतिगत रूपमा के गर्नुपर्छ भन्दाखेरि कडा कानुन बनाउनु जरुरी छ। कडा कानुन मात्रै बनाएर पनि हुँदैन, त्यसलाई कानुनलाई कार्यान्वयन गर्न निगरानी गर्नु जरुरी छ।
कार्यान्वयन गर्ने नेतृत्व पनि बलियो हुनुपर्छ।
मान्यजीले भन्नुभयो कानुनलाई पैसाले किनिनु भएन, कानुन त छ, किनिन्छ, पैसाले किनिन्छ होइन।
पैसाले किनिन्छ। अब अख्तियार भन्यो के हो के हो, अदालत भन्यो के हो के हो, संसद भन्यो के हो,
ओहो के के हो यो समस्या त हाम्रो आम समस्या हो।
समितिमै अस्ति के सुन्यो, समितिका सभापतिले फाइल बोकेर हिँड्यो भने सुन्यो।
सुनियो भनेपछि मैले भन्न खोजेको ठिक हो।
अब यस्तो छ मुलुकमा। अनि
उहाँ हाम्रा समस्या के छ भने मैले अघि नै भने यो कमिसन र करप्सन आधारित राज्य प्रणालीलाई राजस्वको दायरामा ल्याउने हो भने यही पटक यही वर्ष हामी झन्डै 30 खरबको बजेट हामी आफै बनाउन सक्छौँ।
पछि मुलुकमा यही छ पैसा,
30 खरब झन्डै 26 30 हो, कति रहेछ अनुमान गर्नुहोस् त, झन्डै 30 खरब बन्ने छ।
मुलुकमा पैसा यही छ, झन्डै दुईटा बजेट यही बनिरहेछ, भ्रष्टाचारको पैसा लुकाइएको छ।
तर के भने यति सक्नु पर्यो, कमसेकम भ्रष्टाचारमा आधारित जो राज्य प्रणालीलाई नियन्त्रण गर्नु पर्यो।
अनि
यसको निम्ति त आम सार्वजनिक बहसको विषय बनाऊँ होइन। तपाईँहरू जस्ता मिडिया कर्मीले खबरदारी गर्नु पर्यो, उहाँहरू जस्ता अधिवक्ताले मुद्दा हाल्नु पर्यो, हाम्रा विरुद्धमा हालिदिनु पर्यो नि त हो।
अलिक छानबिन हुन्छ।
अनि छानबिन हुन्छ, सत्य के हो, अनि डर हुन्छ, डर र शरम पैदा
ठाडै ठाडै मुद्दा भए पनि रवि लामिछाने पर्यो, ठाडो उजुरी पर्यो नि त रवि लामिछानेको, हाल्नु पर्यो।
होइन, डर र शरम पैदा हुने परिस्थिति सिर्जना गर्नु पर्यो। डर र शरम, भ्रष्टहरू सम्मान, उहाँले भन्नुभयो अघि नै, भ्रष्टहरू सम्मानित हुने, अपमानित गर्नु पर्यो, जनताले घृणा गरिदिनु पर्यो, बहिष्कार गरिदिनु पर्यो। गाडी चढेर आयो तेरो गाडी कहाँबाट ल्याइस्, घर बनाइस् कहाँबाट ल्याइस्, म भोट हो नागरिकले पनि भन्छ होइन, हामीले नि भन्छौँ, हाम्रो पनि दायित्व, तर नागरिकले के भन्नु पर्यो, हामी म जस्तो गाउँमा गएँ गाडी चढेर भने तैँले यो गाडी कहाँ किनेर ल्याइस्, यो घर कहाँबाट बनाइस्, यति आलिसान तपाईँले भन्छ यति फाइभ स्टार होटलमा कहाँबाट खाइस् भनेर मलाई जवाब दिनु पर्दैन हो।
भन्न सक्नु पर्यो, नागरिक जागरुक हुनु पर्यो, बङ्गलादेश जस्तो अवस्था आउनु पर्यो भन्न सक्नु पर्यो। ठाउँका ठाउँ ठाउँका ठाउँ ठिक पार्नु पर्यो।
मलाई दिएको 60-65 हजार तलबले त पुग्दैन, सेवा सुविधाले पुग्दैन।
अब भ्रष्टाचारलाई पुग्दैन।
भने यसरी आम सार्वजनिक बहसको विषय बनाउने, जनस्तरसम्म लैजाने, भ्रष्टाचार विरोधी अभियानलाई जनस्तरसम्म लैजाने।
अब अख्तियारलाई के गर्ने? अख्तियारलाई के गर्ने? ल भन्नुहोस् त, अख्तियारलाई के गर्ने ल भन्नुहोस् त।
पहिलो कुरा कहाँनिर भन्दाखेरि अहिलेसम्म क्रान्तिहरू भए, परिवर्तन भयो, सङ्घर्ष भए, सबै भए, तर राजनीतिक परिवर्तनको लागि सङ्घर्ष भए, सांस्कृतिक परिवर्तनको लागि र आर्थिक परिवर्तनको लागि सङ्घर्षहरू भएनन्, क्रान्तिहरू भएनन्, त्यो जनजागरणहरू भएन।
हो
अनि के त भन्दाखेरि जति जागरण भए, जति क्रान्तिहरू भए, जति आन्दोलन भए, जति अभियानहरू भए, के भए के लागि भन्दा राजनीतिक परिवर्तनको लागि भए। त्यसकारण कुरा कहाँ के चाहिएको छ अहिले भन्दाखेरि भनौँ न, अब भ्रष्टाचार निर्मूल गर्नको लागि भ्रष्टाचारी संस्कृतिलाई अन्त्य गर्ने निम्ति, भ्रष्टाचारको मनोवृत्तिलाई अन्त्य गर्ने निम्ति के चाहिएको छ? कानुन त हुने कुरा नै भइहाल्यो, कानुन त माध्यम मात्रै हो। तर आम परिवर्तनको निम्ति के चाहिएको छ भन्दाखेरि एउटा जनजागरण चाहियो, जनतामा त्यो प्रकार आउनु पर्यो, जागरण आउनु पर्यो।
मानेज्यू, यहाँ मृत्युदण्ड दिन्छु भन्दा त छोड्दैनन्। अब तपाईँ कहाँ नैतिकताको सवाल उठाउन खोज्नुहुन्छ?
हो, त्यसको निम्ति त्यो मृत्युदण्ड त्यो त होइन, त्यो त
नैतिकताको त कुरै छोडौँ, यहाँ हत्कडी लगाउँदाखेरि त छोड्दैनन् यो मुलुकमा।
त्यसका
कानुन कार्यान्वयन भन्दा कुनै विकल्प छैन के।
कार्यान्वयनको पक्ष आउनु पर्यो, कडाभन्दा कडा कानुन आउनु पर्यो
नैतिक नभएका मान्छेको लागि जति कानुन बनाए पनि केही पनि हुँदैन, उसले मृत्युदण्ड स्वीकार्न तयार हुन्छ।
चीनमा जस्तो लाइन लगाएर ठोक्नु पर्यो।
मेन कुरा के हो, कानुन ठुलो रहन्छ भने बुझियो त।
देख्नुभयो बङ्गलादेशमा,
तपाईँले भने जस्तो के मृत्युदण्ड स्वीकार्न तयार भयो मान्छे त भ्रष्टाचारको लागि पनि होइन।
अनि
कानुनभन्दा माथि उठ्यो मान्छे त मृत्यु हो नि त, त्यो तयार भए।
अन्तिम शर्त त मृत्यु हो।
त्यसकारण कुरा कहाँनिर मैले भन्न खोजेको कुरा कहाँनिर हो भने पहिलो कुरा त यो यसको लागि जनचेतना वृद्धि हुनुपर्छ, जागरण आउनुपर्छ।
अनि
एउटा कुरा एउटा के गर्नुपर्छ भन्दा
कस्तो संस्था बनाउने, भ्रष्टाचारलाई पाता कसो कस्तो संस्था बनाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कस्तो बनाउने,
संस्थाको इमान्दारितामा प्रश्न छैन त, संस्था त छ हामीसँग।
अनि
जस्तो तपाईँले भन्नुभयो नि भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित कतिवटा संस्था छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण सतर्क छ, सिआइबी छ, कतिवटा छन्,
अख्तियार छ, सतर्कता केन्द्र छ, सिआइबी छ, सम्पत्ति शुद्धिकरण छ,
राजस्व अनुसन्धान छ,
राष्ट्रिय अनुसन्धान छ,
राजस्व अनुसन्धान छ, अख्तियार छ,
अध्यागमन छ,
अध्यागम, यति धेरै छ, यति धेरै संस्था छन्, यति धेरै संस्था छन्।
अध्यागमन विभाग छ, आधा दर्जनभन्दा बढी संस्थाहरू छन्। अनि
त ती संस्था के भए, ती संस्थै के भए, करप्टेड
तर पनि
करप्ट भयो,
भए।
हामीले
ती संस्था
संस्थै करप्ट भए,
भन्दै गरेको कुरा छ नि, हामीले भन्दै गरेको कुरा
करप्टेड भएपछि अनि कसरी यो नियन्त्रण हुन्छ? हाम्रो समस्या के छ भने मुख्यतः राजनीतिमा छ, राजनीतिक नेतृत्वमा छ, हो मुख्य क्या।
मुख्य राजनीतिमा छ। सुन्नुहोस् न, अलि उता तपाईँकै
त्यसले के गर्छ, बानी र पानी माथिबाट तल जान्छ होइन, इन जनरल अहिले तलबाट माथि नै लिफ्ट गरिन्छ, नेचुरली प्राकृतिक हिसाबले माथिबाट तल जाने हुन्छ। त्यही भ्रष्टाचारका मुहान भनेको राजनीतिक लेभलबाटै नियन्त्रण गर्दै गर्दै जानुपर्छ।
भनेपछि व्यवस्थै बेइमानी भयो, व्यवस्थै करप्ट हो।
हामी कहाँ त अहिले भर्खरै होइन, मैले त हामीले अहिले भर्खरै भनौँ न, गिरिबन्धु टी सर्ट कम्पनी जाँदा 2078 साल वैशाख 13 गतेको मन्त्री परिषद निर्णय, जसले चाहिँ एउटा खरिद बिक्रीको अधिकार गिरिबन्धु टी सर्ट कम्पनीलाई दिएको थियो।
यसो गरौँ न, बुँदागत रूपमा भन्नुभन्दा पनि यसो गरौँ,
मैले जोड्न खोजेँ कहाँ भन्छ अहिले त्यो नीतिगत निर्णयकर्तालाई पनि अनुसन्धानमा ल्याउनु भनेको छ अदालतले, त्यो हामीले ल्याउन सकेका छैनौँ।
सार्वजनिक पदमा बसेका, लाभको पदमा बसेका सबैलाई छानबिन गरौँ, दुधको दुध पानीको पानी राखौँ, बनाऊ।
होइन, दुईटा काम गर्नुपर्छ। होइन, एउटा हो, एउटा त हो, मैले दुईटा विधि
त्यसपछि अनि न नेता न कर्मचारी न न्यायाधीश न वकिल न पत्रकार न पुलिस न प्रशासन न आर्मी सबै दायरामा आउँछन्।
हो, होइन, मैले दुईटा विधि, होइन, मैले दुईटा विधि ल,
कामना गरौँ,
दबाब दिउँ,
कामना गरौँ।
अरे मैले दुईटा विधि, एउटा मैले के देखा, मैले के देखाएको छु भने अब एउटा चाहिँ के गर्नु पर्यो भने जनता पनि जवाब जिम्मेवार त बन्नु पर्यो।
दबाब दिउँ अनि भन्छ
प्रत्येक 5 वर्षमा हामी जनतामा अनुमोदित हुन जान्छौँ, राजनीतिक पार्टी नेताहरू जान्छन्, हो।
पक्कै पनि
जनताले अनुमोदित गर्ने बेलामा आफूलाई 5 वर्षसम्म शासन गर्ने व्यक्ति असल छ कि खराब छ छुट्याइदिनु पर्यो। विवेकको सत्ता जनताले प्रयोग गर्नु पर्यो, हो, आवेग होइन, भावनामा होइन, हो।
जनता पनि सचेत हुनु पर्यो।
मैले सानो कुरा भनौँ,
जनताले के गर्नु पर्यो भने मैले जो सक्ने म 5 वर्षसम्म आफैमा शासन गर्ने हो नि उसले, हो।
एक हो।
5 वर्षसम्म शासन गर्ने व्यक्ति हामीले असल व्यक्ति चुन्यो भने असल काम हुन्छ, असल परिणाम निस्किन्छ। खराब व्यक्ति चुनेपछि खराब काम हुन्छ, खराब परिणाम निस्किन्छ। एउटा जनताले निर्वाचित गर्ने प्रक्रियामा पनि कहीँ न कहीँ विवेक प्रयोग गर्नुपर्छ, विवेकको सत्ता प्रयोग गर्नुपर्छ।
कति विडम्बना भयो मान्यज्यू, कति विडम्बना भयो।
एउटा हो त्यो मैले यस्तै
पुराना दलले बेइमानी गर्यो भनेर हामीले भन्दै आएको, नयाँ दल पनि उस्तै निक्ल्यो।
हो होइन, मैले भन्न खोजेको के भने यो राज्य मातात्व हो, मैले राज्य माता त अख्तियार प्राप्त संस्थाहरू
हेर्नुहोस् त अब, ल हेर्नुहोस् त अब कस्तो बिजोको अवस्था। अनि वैकल्पिक शक्ति, नयाँ दल, नयाँ अनुहार, युवा भनेको तिनीहरूलाई पनि
हो, होइन, यस्तो छ।
म एउटा कुरा भनौँ,
हामी आरोप लगाउनु पर्ने अवस्था आयो।
हामीले गर्दै गरेका कुरा
मैले दुईटै सक्दिनँ। मैले अख्तियार प्राप्त संस्था र अख्तियार प्राप्त अधिकारले अख्तियार र अवसरको दुरुपयोग नहुने परिस्थिति के गर्नु पर्यो, हामीले सिर्जना गर्नु पर्यो।
अनि के गर्ने अब?
दुईवटा कुरा, एउटा जनताले अनुमोदित गर्दा पनि असल मान्छे गर्यो भने असल शासन हुन्छ,
अब एउटा लाभको पदमा बसेका व्यक्तिलाई दायरामा ल्याउनु पर्यो, अर्को लाभको पदमा बसेका र त्यसबाट स्वार्थ लिएका बिचौलियाहरू निजी क्षेत्र छन्, निजी क्षेत्रमा पनि दायरामा ल्याउनु पर्यो।
हो। अख्तियार र अवसर हो, होइन, त्यो त होइन, कमिसन र करप्सनमा आधारित राज्य प्रणाली छ, हो, होइन।
तपाईँले बहस गर्नु पर्यो। तपाईँले भनेका बिचौलिया निजी क्षेत्र हुन्, एक थरी निजी क्षेत्र हुन्।
मैले सुन्नु, बिचौलिया, दलाल, भूमाफिया र भ्रष्ट, चार प्रकृतिका मान्छेहरूले के गर्छन्, यो राज्यलाई कब्जामा लिएका छन् क्या, यसलाई अपहरण गरे भनौँ, राज्यलाई, राज्यको ऐन कानुन अपहरण गरेका छ, अख्तियार प्राप्त संस्थाहरू अपहरण परेका छन्।
अनि सीमित व्यक्ति पात्रहरूले मुलुकलाई कट्यारामा राखेका छन्।
तपाईँले देख्नु भएन अरुण चौधरीले अनुसन्धान ल्याउने बित्तिकै 2 दिनभित्र छोड्नु भने अदालत देख्नु भएको छैन?
अनि अनि
म
टिकापुर जग्गा काण्डको प्रतिवेदन छैन।
यहाँलाई अलिकति कुरा राखौँ।
अनि
यो हामीले गर्दै गरेको बहस या हाम्रो राजनीति, हाम्रो सिस्टमले या हाम्रो पार्लियामेन्टेरियनहरूले त्यहाँ बोल्दै गरेको कुरा र राज्यका नीति निर्माण बनाउने र कार्यान्वयन गर्ने र यहाँको न्यायालय, यहाँको प्रक्रिया, पद्धति, प्रवृत्ति, यी सबैलाई नपत्याएर 9 महिनामा 6 लाख विद्यार्थी, 18 वर्ष कटेका मान्छे, 6 लाख विद्यार्थी युरोप, अमेरिका, अस्ट्रेलिया र क्यानाडा, 6 लाख मान्छेले देश छोडेर गए।
मै भनिदिन्छु, भक्तपुरमा एउटा कलेजबाट 12 क्लास पास गरेको विद्यार्थीले के लेखे आफ्नो 12 क्लास उत्तीर्ण भइसकेपछि सके युरोप अमेरिका अस्ट्रेलिया, सके युरोप अमेरिका, नसके जापान कोरिया, नसके भेटी ठाउँ त गाडी छ।
कतिजना फर्किन्छन्? कतिजना फर्किन्छन्? अनि हामी दिवा स्वप्न बसेर देखेर बस्ने यहाँ कुन बिचौलियाले कुन नेतृत्व समाएको छैन, कुन बिचौलियाले कुन बिचौलियाले कुन पार्टीको नेतृत्वसम्म होइन,
युवाले त्यो खालको त्यो खालको छ, अनि तपाईँ के भन्न खोज्नुहुन्छ? म तपाईँ
सुन्नु, मैले उहाँले भन्नुभयो यो भूमण्डलीकृत विश्वमा एक ठाउँबाट अरू ठाउँमा जान्छन्, यसलाई स्वीकार्नु पर्छ।
त्यसको पनि लिमिटेसन हुन्छ, त्यसको लिमिटेसन हुन्छ।
हामी जस्तो यहाँ हामी मात्र आएको छौँ, अमेरिकन यहाँ आएर काम गरेका छन्, चाइनिज यहाँ आएर काम गरेका छन्, इन्डियन यहाँ सबभन्दा बढी काम गरेका छन्, न्यु रोड, असन बजार, विशाल बजार सबै इन्डियनहरू आएका छन्।
ए मान्यज्यू, यो कुरा
के भने विश्वव्यापी रूपमा अहिलेको विश्वव्यापी दुनियाँमा जहाँ अवसर बढी पाइन्छ त्यहाँ केन्द्रित हुन्छ। हामीले के गर्नु पर्यो, हो अरू देशको भन्दा बढी अवसर हाम्रो देशमा सिर्जना गर्ने
यस, जहाँ अवसर बढी पाइन्छ, जहाँ अवसर बढी पाइन्छ त्यहाँ केन्द्रित हुन्छ, जहाँ शान्ति सुरक्षा हुन्छ त्यहाँ केन्द्रित हुन्छ, जहाँ दण्डहीनता हुँदैन त्यहाँ केन्द्रित हुन्छ,
रोजगार सिर्जना आयात नघटाई रोजगार केन्द्रित गरिकन के हुन्छ, यो मुलुकमा हामी भन्छ गर्न सकिन्न।
जहाँ सुशासन हुन्छ त्यहाँ केन्द्रित हुन्छ।
सत्यलाई स्वीकार्नु पर्छ नि, यो रातारात हुँदैन। हामीले अवसर सिर्जना गर्न चाहिन्छ।
ए मान्यज्यू, आर्थिक मात्र होइन, दण्डहीनताको कुरा पनि हो।
अब अवसर सिर्जना नगरिकन के हुन्छ, यो चाहिँ अब विदेश पलायनलाई रोक्न सकिन्न। अवसरहरू त हामीले सिर्जना गर्नु पर्यो, अवसर सिर्जना गर्न चाहियो।
मुलुकको मूल नेतृत्व
सो
नपत्याएर गएको भन्ने कुरो मान्नु चाहिँ मान्नुहुन्न।
अवसर
होइन, यो देशमा
तपाईँ के भन्न खोज्नुहुन्छ?
अमेरिकनहरू यहाँ किन आएका?
आर्थिक मात्र होइन, रित्तिएर आयो, रित्तिएर आयो,
अमेरिकनहरू किन आएका? तपाईँलाई थाहा छ अमेरिकनहरू चाइनामा मल्टिनेसनल कम्पनी 542
त्यही त आयो। आज नेपालमा
कम्पनी चाइना
तपाईँहरूले गरेको भेलामा कतिजना 18 देखि 30 वर्षका मान्छे हुन्छन्, त्यही विचार गर्नुहोस्।
विश्वकर्मा मान्यज्यू तपाईँ के भन्दै हुनुहुन्छ? विश्वकर्मा मान्यज्यू
अरू को आयो को गयो होइन।
होइन, हामी दैनिक भेलै गर्छौँ।
अन्तिममा
दण्डहीनताका कुरा छन्।
तपाईँ के भन्नुहुन्छ?
जुन कुरा उठिरहेको छ नि हैन, नै यस्तो जुन कुरा उठिरहेको छ यो कुरा, यस कुरामा सायद हामी सबै सहमति छौँ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, यो हुनु हुँदैन भन्ने कुरामा त्यो विवादै छैन।
लु भन्नुहोस् त, अन्तिममा निष्कर्ष दिउँ अब यसलाई। हो
मात्र यसलाई भ्रष्टाचार अन्त्य गर्नको लागि के गर्ने भन्ने क्वेसन हो हैन। त्यो निम्ति पहिलो कुरा त अब विभिन्न कालखण्डमा के भइरहेछ भन्दाखेरि जसले एउटा
अब यो सरकारले भ्रष्टाचारमै सौदाबाजी गरेर आयो भनेर भनेर जुन भाष्य स्थापित गर्न खोजिँदैछ त्यसलाई चिर्न सक्नु पर्यो केपी ओलीको सरकारले। सक्छ?
पहिलो कुरा यो सरकारले जो अहिलेको सरकारले एक महिना भनौँ न, एक महिना अब चलिरहेछ, अब त्यो
अप्ठ्यारै छ, 1.5 महिना होला,
एक महिना पुरा भयो,
हुँदाखेरि अब पुरा भयो भनौँ न, एक महिना पुरा भयो, भर्खरै पुरा भयो,
बढी भयो, 21 भने 1.5 महिना होला,
1.5 महिना हुन अब
एक महिना पुरा भयो होइन।
1.5 महिना होला।
अब आउँदाखेरि यसले संस्थागत गर्न लाग्यो भन्ने कुराको प्रमाण के छ त, आधार के छ?
सङ्केत
त्यो आधार त हुनु पर्यो नि त, भन्ने कुरा भन्दा पनि आधार हुनु पर्यो।
फाइल खुल्दैन, चिन्ता त्यो छ, फाइल
त्यो त्यो त्यो
फाइल त के
खुल्नु पर्यो।
अब त्यो पहिलो कुरा त फाइल खोल्ने त उठिरहेको छ नि कुरा।
फाइल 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 अब त खोइ त
अब उठ्छ
होइन
पत्तै छैन फाइलको।
किन फाइल उठेको छैन?
माने यति ओम्नी वाइड बढी नक्कली भुटाई साहित्य प्रकरण गिरिबन्धु गोगडा
त्यो सबै छ, त्यो सबै कुरा यो सरकार यो सरकारले जब भनौँ न जो संसदमा उठेका कुराहरू, जनताले उठाएका कुराहरू जो उठेका छन् त्यो क्रमशः त्यो फाइल खोल्ने त्यो प्रक्रियामा अगाडि बढ्छ।
34 3300 काण्ड, 34 वर्ष 3300 काण्ड छन् यो मुलुकमा। अनि म आउँछु अधिवक्ता, म तपाईँसँग आउँछु। खुल्छ ओलीको सरकार खुल्छ, फाइल
यदि फाइल खोल्ने प्रक्रियामा उठेन
बढेपछि जेल
खुल्छ।
भने होइन,
कहाँ बनाउनु क्या सुनिलजी, जेल कहाँ बनाउनु
नुवाकोटमा तयार भएको छ एउटा जेल,
उठेन भने अब आफ्नो ढङ्गले त्यो
त्यसले कहाँ हुन्छ?
अरू थप्नुपर्छ, अरू पनि जेल थप्नुपर्छ, नयाँ नयाँ जेल बनिरहेछन्।
चलाउने कुरा हुन्छ।
जेल त धेरै थप्नु पाइहाल्छ।
नेपालगञ्जमा पनि बन्छ,
त्रिशुलीमा त्यत्रो नयाँ परेको छ।
हामी पार्लियामेन्ट पनि धेरै नरहने स्थिति छ, क्याबिनेटमा नरहने स्थिति छ, उच्च पदस्थ अधिकारी नरहने स्थिति छ।
सबै फाइल खोलेपछि। अनि
हामी त त्यहाँ पुगिहाल्छौँ।
जति फाइलहरू उठिरहेका छन्, जति कुरा उठिरहेका छन् नि सब फाइल खोल्नुपर्छ।
यो मुलुकको संस्थै खाली हुन्छ।
यो हामीले गरिरहेका कुराहरू कस्तो हो भने सबै हामी भ्रष्टाचारी विरोधी हौँ, सबै मौका पर्दा भ्रष्टाचार गर्छौँ। यो त्यो हरिबहादुर र मदन बहादुरको थियो के, यो तैँले राखेको होइन त्यो सामान हो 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 भन्छ, खैले नि त भन्दा कुन सामान भन्छ के हरिबहादुरले।
अब
यो हरिबहादुरको कुन सामान जस्तो हो यो सबै कुरा।
निकास त दिनु पर्यो भनिदिनु,
नीतिगत रूपमा बिचौलियासँग सबै जोडिने, मञ्चमा आएर ठुला कुरा गर्ने,
छलफल सक्दैन हो,
निकास
मञ्चमा आएर ठुला कुरा गर्ने, बिचौलियासँग नजोडिया नेता नहुने, जगदलालसँग नजोडिया नेता नहुने, होइन,
निष्कर्ष।
सबैलाई आरोप
माफियासँग नजोडिया नेता नहुने, है, त्यो नेतै बन्न सके होइन, सांसद मात्रै छ, त्यो नेतै छैन, सांसद मात्रै छ, नेता बनिसके होइन।
क्या जनताले बनाएका नेता, जनताले हो,
त्यो
हाम्रो नेता बने होइन, नाम होइन त्यति मात्रै छ, त्योभन्दा माथि छैन, नाम चिने नेता छैन त्यो।
जनताले अनुरोध नगरे नेता सांसद पनि आउँदैन।
भएर उहाँहरू के त
उहाँहरू त बिचरा माननीय हुन् सांसदहरू, उहाँको क्षेत्रबाट जितेर आउनुभयो, के गरेर आउनुभयो, उहाँहरूको त्यो हैसियत हुन्न त्यहाँनिर जानेर पार्टीको केन्द्रीय अध्यक्षका अगाडि।
मात्रै पछि उहाँ दुईजना मान्यज्यूको चाहिँ
अस्ति एउटा न्युज आएन, जनार्दन शर्मालाई भ्रष्टाचारमा फसाउन लागेको प्रचण्डले भन्ने आयो भन्ने न्युज आएको थियो नि, उहाँहरूको इगोले भ्रष्टाचारमा फसाउने हो,
अनि
वास्तविकता भएर फसाउने हो कि भनेको अब एउटालाई अर्कासँग रिस उठेपछि भ्रष्टाचारी भन्ने क्या।
अन्त्यमा तपाईँ के भन्नुहुन्छ एक लाइनमा, भ्रष्टाचारको यो विषयलाई कसरी आम मानिसलाई विश्वास दिलाउन सक्ने, समाज विखण्डन हुँदैछ, एक लाइनमा।
मैले भने मैले एक लाइनमै भन्छु, कमरेड प्रचण्डले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पलाई जनस्तरसम्म लैजाने भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्ने सामूहिक ढङ्गले, सामूहिक विवेक, सामूहिक पहलकदमी, सामूहिक नेतृत्व, आम जनताको साथ सहयोग र समर्थन, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मी खबरदारी, उहाँहरू जस्ता चाहिँ अधिवक्ताहरूको चाहिँ आवश्यक परे मुद्दा हाल्ने, पैरवी गर्ने, यो त्यसो नगरिकन यो कमिसन र करप्सनमा आधारित राज्य प्रणालीलाई हामीले अनुशासन धारा, राजस्व धारामा ल्याउन सकिन्न।
पछि यसमा जानु पर्यो, अनि मात्रै भ्रष्टाचारीहरूलाई हत्कडी लगाउन सकिन्छ। अन्त्य नगरेसम्म यो मुलुक समृद्ध बन्दैन।
त्यसकारण यो चाहिँ समृद्ध बन्न सम्भवै छैन।
भ्रष्टाचारले बनाएको समृद्ध मुलुक, हामी बङ्गलादेशलाई भन्थ्यौँ नि समृद्ध मुलुक, तर भ्रष्टाचारले बनेको समृद्ध मुलुक त्यो हुन्छ।
हाम्रो राष्ट्रिय राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न दलाल पुँजीवादमाथि नियन्त्रण गर्ने निम्ति के चाहिन्छ? हामीले एकपटक फेरि अभियानात्मक नेतृत्व, नयाँ अभियानको नेतृत्व हामीले गर्नुपर्छ, सुरुवात गर्नुपर्छ।
यस्तो अवस्था नआओस्। घानी भागे राजापाक्से भागे पनि भाग्ने अवस्था नआओस्, मानिलिउँ नेपाल
होइन, अरू कसैले नेतृत्व गरे मात्रै हो, अब
पहिला मैले भन्छु, पहिलो कुरा यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि के चाहिन्छ भन्दाखेरि भ्रष्टाचारलाई सामाजिक अपराधको रूपमा स्थापित गर्नुपर्छ र भ्रष्टाचारले सामाजिक अपराधी बनाउनुपर्छ, एक नम्बरमा नैतिक बनाउनुपर्छ, एक नम्बर।
जनताहरू पनि भाग्ने अवस्था नआओस्। अनि भनेपछि नागरिकलाई नैतिक बनाउनु पर्यो, नैतिकवान बनाउनु पर्यो, नेतृत्वलाई के भन्नु पर्यो?
दोस्रो नम्बर के गर्नुपर्ने जरुरी छ भन्दाखेरि तपाईँको जो भ्रष्टाचार गरेर कालो धन छ नि, त्यो कालो धन निकाल्ने त्यो वातावरण बनाउनु पर्यो। कालो धन निकाल्ने वातावरण बनाउनु राज्यले गर्नु पर्यो, निकाल्नु पर्यो।
कालो धनीहरू नै त्यो नेतृत्वमा
कसले निकाल्ने?
नै त्यो त क्या, त्यो बन्नु पर्यो, त्यो राज्यले बन्नु पर्यो, त्यो भनौँ न अब त्यो काम त्यो कानुन बन्नु पर्यो नि त।
कसले निकाल्ने? अनि तपाईँले लाग्नु पर्यो, तपाईँले संसदमा बोल्नु पर्यो,
त्यो अरू कुरा के गर्नु पर्यो भन्दाखेरि प्रत्येक नागरिकको सम्पत्तिको छानबिन हुनु पर्यो।
जसको अनुहार आए पनि बोल्नु पर्यो। अन्तिममा त्यो त हामी बाह्र छौँ,
यो
हाम्रो त्यो
लाभ
अहिले
पर्ने कुरा हुन्छ।
बसेका राम्रो पदमा बसेका
राज्य
अनि अर्को
वरिपरिको सबैको सम्पत्ति छानबिन गर्नु पर्यो।
सत्ता कसका हातमा छैन? नवधनाढ्य परिवर्तित दलाल र पुँजीवादीहरूका चाहिँ हातमा छन्।
के गर्ने? त्यसो फुत्काउनु पर्यो, के गर्ने?
यिनबाट फुत्काउनका लागि यति सजिलै छैन, यत्रो धेरै तपाईँको त्यो उनले गगटोले समातेका छन्, यति सजिलै हामीले भनेका आधारमा फुत्किँदैन।
अझै दाजु, दुईजना विद्यार्थीले प्ले कार्डमा लिएर सुरु गरेको बङ्गलादेशको आन्दोलन शेख हसिना भागिन्
त्यसका पछाडिको धेरै कुरा मलाई थाहा छ, छोडिदिउँ त्यसमा, त्यसका पछाडिको धेरै कुराहरू मलाई थाहा छ, उठ्छन् होला कुनै दिन यहाँ पनि।
त जनता उठ्या हुन्छ, करोडौँ जनता त उठेका हुन्छ। त्यस्तो अवस्था नआओस्। तपाईँहरू तिनजना
नवधनाढ्यहरूको चलखेल छ, अरूको के कुरा गर्नुहुन्छ।
शासकीय स्वरूपमा बदलाव आउनु पर्यो, शासकीय स्वरूप बदल्नु पर्ने जरुरी छ।
लागि तपाईँको तिनजनाको आवाज एउटै होस्। भ्रष्टाचारीलाई कारवाही, भ्रष्टाचारलाई हत्कडी लगाउनु लागि तपाईँको आवाज एउटै रहोस्।
हुनै पर्यो एकदम।
तपाईँहरू तिनजना आभार व्यक्त गर्न चाहन्छु समय र संवादको
धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
लागि। आज हामीले विशेष गरी जुन दुईवटा विषय हकम्याद र निलम्बन नखने विषयमा जसरी संसद र मिनी संसदमा छलफल भइरहेको छ, यो विषयमा आम नागरिकको चासोमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सांसद राजन दाहाल, त्यसै गरी नेकपा एमालेका नेता सांसद चन्द्रबहादुर विश्वकर्मा र त्यसरी अधिवक्ता मानवाधिकार कर्मी इन्द्र अर्याल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।